विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू,
म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम सुदन नेपाली हो। म विगत 14-15 वर्षदेखि यो जति पनि नारायणघाट, चितवन वरपर रहेका, वरपर जिल्लामा रहेका जति पनि विज्ञापन अथवा डकुमेन्टेसनका कामहरू विशेष गरी कन्सल्टेन्सीसँग आबद्ध भएर र काम गर्दै आइरहेको एकमात्र एउटा सामान्य एउटा व्यक्ति हो। त्यो मात्रै नभइकन सेन्ट्रल कलेजसँग विगत 14-15 वर्षदेखि एकदमै नजिक रहेर संस्थालाई अगाडि बढाउने काममा हरेक कुरामा म संलग्न भएको हुनाले आज यस कार्यक्रममा मलाई थोरै केही कुरा बोल्न भनेर सरले दिनुभयो, त्यही कारणले म यहाँहरूमाझ उपस्थित भएको छु। आज विगत 14-15 वर्षदेखि सेन्ट्रल कलेज जिल्ला चितवनमा मात्रै नभइकन, नवलपरासी मात्रै नभइकन देशैभरि एउटा ऋणको रूपमा, व्यापक रूपमा प्रस्तुत हुँदै आइरहेको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ। आज यस विगत 3-4 वर्षदेखि इन्फर्मेसन प्रोग्राम अथवा यस्ता चाहिँ जुन प्रोग्रामहरू गर्दै आइरहेको छ, त्यो कार्यक्रम अन्तर्गत आज पनि फेरि नयाँ विद्यार्थीहरूका लागि अथवा 2020देखि 22सम्मका सिओई प्राप्त विद्यार्थीहरूका लागि इन्फर्मेसन कार्यक्रम आज जुन आयोजन हुन गइरहेको छ, त्यो कार्यक्रममा यहाँहरू चितवन जिल्ला लगायत वरपरका जिल्लाहरूबाट उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई विशेष गरी जानकारीमूलक, सिओई प्राप्त गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई कसरी जापान जान सकिन्छ, कसरी अहिले जुन डेट लिने काम भइरहेको छ भिएफएसमा, ती कुराहरूको जानकारी गराउनको लागि यो कार्यक्रम आयोजना भएको छ। त्यसैले गर्दाखेरि म यहाँहरूमा धेरै बोल्न चाहन्न। फर्मल्ली आजको कार्यक्रम भनेको त्यस्तो धेरै यहाँ प्रमुख अतिथि भन्ने कुरा पनि त्यति छैन। त्यसो भएको हुनाले मैले यसलाई धेरै लामो समय नलम्बाइकन यो कार्यक्रमलाई बृहत रूपमा, आजको यो कार्यक्रमलाई बृहत रूपमा सम्पन्न गर्नका लागि यस कार्यक्रमका, यो सेन्ट्रल कलेजका प्रमुख प्रिन्सिपल अथवा सबैका अत्यन्तै चाहिँ सम्मानित व्यक्तित्व, यो संस्थालाई अत्यन्तै रूपमा, अत्यन्तै भयङ्कर रूपमा सफल बनाउन, अगाडि सफल बनाउन सक्नुभएको यस सेन्ट्रल कलेजका प्रिन्सिपल यज्ञ विलास पौडेलजीलाई यो आजको यस कार्यक्रमलाई सुरुवात गर्नका लागि म माइक्रोफोन हस्तान्तरण गर्दै यो आवश्यक पऱ्यो भने यहाँहरूमा फेरि पनि प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि यस
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरा मित्र सुदन नेपालीज्यू, Central College of Vocational Training Private लिमिटेडले लामो समयदेखि जापान जाने विद्यार्थीहरूको पर्खाइलाई, धैर्यतालाई बुझ्दै विशेष गरी ट्युसन फी पठाउन बाँकी भएका विद्यार्थीहरूलाई फोकस गर्दै हामीले आज यस होटल भरतपुर गार्डन रिसोर्टमा information session with congratulation and best wishes program राखेका छौँ। सर्वप्रथम त यस कार्यक्रमलाई, सेन्ट्रल कलेजद्वारा आयोजित यस कार्यक्रमलाई सफल गराउनको लागि लामो समयदेखि जापानबाट सिओई प्राप्त गरी भिसा लिएर जापान जाने पर्खाइमा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विद्यार्थीहरूको विभिन्न जिज्ञासाहरू लाई एकै ठाउँमा राखेर समग्र विद्यार्थीहरूलाई विद्यार्थीका क्वेसनहरू, जिज्ञासाहरू र अबको प्रोसेसको बारेमा जानकारी दिने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। धेरै विद्यार्थी Central College of Vocational Training
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
मा बसिरहेको कुरा यहाँहरू सबै विद्यार्थी तथा शुभचिन्तक सबैलाई अवगतै भएको कुरा हो र एक एकजना विद्यार्थीलाई पर्सनल्ली जानकारी दिएर यो अहिलेको जुन जापान छिटो जाने, छिटो पठाउने, क्विकली जापान जाने भन्ने जुन सोचाइ छ, अहिलेसम्मको धैर्यता जुन मेट्ने अहिले विद्यार्थीहरूको सोचाइ छ र जापानले पनि सक्दो छिटो तपाईँहरूलाई जापान भित्राउने र तपाईँहरूको क्लास सुरु गर्ने, तपाईँहरूका विभिन्न उद्देश्यहरूलाई पुरा गर्न अगाडि बढाउने जुन अहिले नीति लिएको छ, त्यसलाई सक्दो छिटो समाधान गरी प्रक्रिया तपाईँहरूलाई जानकारी गराई तपाईँहरूलाई सक्दो छिटो 1-2 महिनाभित्रै जापान उडाउने हामीहरूको र जापान सरकारको उद्देश्य पुरा गर्नको लागि हामीले मुख्य रूपमा यो कार्यक्रम आयोजना गरेका हौँ। मुख्य रूपमा Central College of Vocational Training Private लिमिटेडले यहाँभन्दा अगाडि आफ्नै हलमा सेन्ट्रल कलेजको 60 जना क्यापेसिटीको हल अहिले बनेको छ प्रेस मार्ग नारायणघाटमा। अस्ति फी तिर्ने विद्यार्थीहरू जो फी तिरिसक्नुभयो 1-2 वर्ष अगाडि नै, जो जापान जाने पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई हामीले कसरी अब भिएफएसको डेट लिएर एम्बेसीमा फाइल एप्लाई गर्ने, भिएफएसमा एप्लाई गर्ने र भिसा लिएर कति सक्दो छिटो उड्ने भन्ने कुरो बारेमा हामीले ओरिएन्टेसन क्लास अथवा इन्फर्मेसन सेसन हामीले दिइसक्यौँ र उहाँहरूको काम अगाडि बढिसकेको र विद्यार्थीहरूले 4 दिन अगाडिदेखि सेन्ट्रल कलेजका विद्यार्थीहरूले भिएफएसमा एप्लाई गरेर एम्बेसीबाट भिसाको वेटिङ गरिसकेको र अन्य फी तिर्ने विद्यार्थीहरू प्रत्येक दिन भिएफएसबाट डेट लिएर एम्बेसी जाने क्रम अगाडि बढेको कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै क्रममा जापान जानलाई जो विद्यार्थीहरूले 2 वर्षदेखि अप्रिल 2020 देखि सिओई प्राप्त गरी जापान जाने धैर्यताका साथ जापान जान पर्खिरहनुभएका सम्पूर्ण विद्यार्थीहरू जसले फी तिरिसक्नु भएको छ, कसैले 2 वर्ष अगाडि, कसैले 1 वर्ष अगाडि, कसैले 6 महिना अगाडि फी तिर्नुभएका विद्यार्थीहरू सबै विद्यार्थीको आवश्यक ओरिजिनल सिओई, इआरएफएस पेपर, साथै डिक्लेरेसन पेपर र अन्य आवश्यक सम्पूर्ण पेपरहरू सेन्ट्रल कलेजले सबै विद्यार्थीको तयार गरिदिइसकेको र सबै विद्यार्थीको भिएफएसको डेट लिने काममा पनि सेन्ट्रल कलेज अगाडि बढेर सफल भएको साथै विद्यार्थीहरू स्वयंलाई पनि भिएफएसको डेट लिनको लागि एउटा प्रक्रिया सिकाएर विद्यार्थीलाई पनि प्रोत्साहन गरेर विद्यार्थी आफै पनि डेट लिन सक्छ भन्ने कुरालाई सफल बनाएर रातारात विद्यार्थीहरूले अहिले डेट लिइरहेको र एम्बेसीमा भिजा अथवा फाइल एप्लाई गरिसकेको, सिओ फाइल एप्लाई गरेर भिसा लिने क्रम अगाडि बढिसकेको कारणले मलाई लाग्छ हप्ता 10 दिनपछि विद्यार्थीको फ्लाइट पनि सुरु हुन्छ। सेन्ट्रल कलेजका विद्यार्थी पनि अब जापान जान सुरु हुने कुरामा हामी विश्वस्त छौँ। र यसै क्रममा तपाईँहरू आज हामीले यहाँ फी तिरेका विद्यार्थीहरूलाई हामीले कार्यक्रम राखिसक्यौँ र उहाँहरूलाई अगाडि बढाइसक्यौँ। उहाँहरूको एक किसिमले हामीले गर्नुपर्ने ड्युटीहरू अब सिद्धिसक्ने क्रममा भएको कारणले अब हाम्रो चिन्तन मनन भनेको तपाईँहरू जसले फी तिर्नु भएको छैन, जसले 2 वर्षदेखि सिओई आएर पनि फी तिर्नु भएको छैन, इन्भोइस पाएर पनि फी तिर्नु भएको छैन, कसैको 2 दिन अगाडि सिओई आएको छ, कसैको 2 वर्ष अगाडि, कसैको 1 वर्ष अगाडि आएको छ, तर जापान सरकारले अब सबैलाई एकैचोटि लाने, कुनै इन्टेक नगर्ने, 2 वर्ष अगाडिको अप्रिल इन्टेक, अक्टोबर इन्टेक, 2021को, 2022को अप्रिल इन्टेक केही कुरा नभनिकन सम्पूर्ण विद्यार्थीलाई सबैलाई अप्रिल 2022को अप्रिल इन्टेक मानेर एकैचोटि लाने जुन नीति छ, यस अन्तर्गत तपाईँहरू 2 वर्ष अगाडि सिओई आएको विद्यार्थी र तपाईँहरू बराबर हुनुहुन्छ, तपाईँहरू सँगै जान सक्नुहुन्छ, एकै ठाउँमा बसेर पढ्न सक्नुहुन्छ। त्यो कारणले गर्दा मात्र कुरा के छ, फी तपाईँहरूले पठाउनु पर्यो र प्रक्रियामा तपाईँहरू फर्मल्ली कुनै पनि कार्यक्रमको प्रक्रिया के हुन्छ भन्ने तमाम उद्देश्य, तमाम तपाईहरूका जिज्ञासाहरू मेट्नको लागि हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रम अन्तर्गत कार्यक्रमलाई, कुनै पनि कार्यक्रमलाई फर्मली सञ्चालन गर्नको लागि प्लिज विद्यार्थी भाइ बहिनीहरू प्लिज धैर्य गरिदिनु होला, हल्ला नगर्नु होला प्लिज। जसले ध्यान दिएर सुन्नुहुन्छ उहाँहरू छिटो जापान जानुहुन्छ, त्यसमा कन्फर्म छ। जो अझै पनि सिरियस हुनुहुन्न उहाँहरू जापान जानु हुँदैन। र तपाईहरूलाई कुनै पनि कार्यक्रम फर्मली सुरु गर्नुपर्ने हुन्छ र तपाईहरूलाई सामान्य यस कार्यक्रमको पृष्ठभूमि जानकारी गराइसकेपछि मैले अब फर्मली यस कार्यक्रमलाई सञ्चालन गर्दैछु। र यस कार्यक्रमको जुन सेन्ट्रल कलेजद्वारा आज आयोजित इन्फर्मेसन सेसनको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि सेन्ट्रल कलेजको सिइओ शारदा शर्मालाई म अनुरोध गर्दछु।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा म आफैलाई सेन्ट्रल कलेजलाई धन्यवाद दिन चाहन्छु, साथै आसन ग्रहण मैले लिइसकेको जानकारी गराउन चाहन्छु। साथै सेन्ट्रल कलेजको विभिन्न सेन्ट्रल कलेजको Australia, UK, America, Canada, New Zealand लगायतका देशहरू जुन सेन्ट्रल कलेजले आफ्नो बी बिल्डिङमा इङ्ग्लिस कन्ट्रीहरू Australia, UK, America, Canada, New Zealand सुरु गरेको छ भने त्यस डिपार्टमेन्टका सरहरूलाई साथै सेन्ट्रल कलेजको जापान डिपार्टमेन्टमा रही सेवा गर्नुहुने सम्पूर्ण सर म्याडमहरूलाई पनि म सम्झन चाहन्छु। यसै क्रममा सेन्ट्रल कलेज नारायणघाटको म्यानेजरको रूपमा सुश्री पार्वती न्यौपाने म्याडमलाई विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि चितवन कम्युनिकेसन तथा साझा फ्लेक्सका प्रोप्राइटर सुदन नेपालीज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी जापान डिपार्टमेन्ट अन्तर्गत ट्रान्सलेसन सहित सम्पूर्ण डिपार्टमेन्ट हेर्नुहुने अमृत अधिकारी सेन्सेलाई पनि आसन। यसै गरी सेन्ट्रल कलेजको जापान डिपार्टमेन्ट अन्तर्गत डकुमेन्टेसन चिफ निर्मला लामिछाने म्याडमलाई पनि आसन। यसै गरी सेन्ट्रल कलेजका डाइरेक्टर साथै पोखराका प्रमुख दिनेश सुवेदीजीलाई पनि आसन ग्रहण गर्नु। यसै गरी सेन्ट्रल कलेजको अस्ट्रेलिया, युके, अमेरिका, न्युजिल्यान्ड डिपार्टमेन्टका हेड विपिन शर्मा, इन्जिनियर विपिन शर्माज्यूलाई पनि आसन ग्रहण। यसै गरी सेन्ट्रल कलेजको अस्ट्रेलिया डिपार्टमेन्ट अन्तर्गत सेन्ट्रल कलेजको इङ्ग्लिस भट्टराईज्यूलाई पनि आसन गरिदिनु हुनु। यसै गरी सेन्ट्रल कलेजका एकाडेमिक हेड तथा सेन्ट्रल कलेज नारायणघाटका पिटिई तथा आइएलटिएस टफल इन्स्ट्रक्टर हरिप्रसाद ओलीज्यूलाई पनि आसन। यसै गरी सेन्ट्रल कलेजका मार्केटिङ प्रमुख मोहनी लाल सापकोटाज्यूलाई पनि आसन गरिदिनु। यसै गरी सेन्ट्रल कलेजका शुभचिन्तक स्टुडेन्ट तथा सेन्ट्रल कलेजका मार्केटिङ सेक्टरका सहयोगी प्रकाश सापकोटाज्यूलाई पनि आसन गरिदिनुको लागि अनुरोध गर्दछु। काउन्सिलर मनिषा म्यामलाई पनि आसन गरिदिनको लागि अनुरोध गर्दछु। तथा अफिस सहयोगी र काउन्सिलर रेखा अधिकारीज्यूलाई पनि आसन। यसै गरी भर्खरै आउनुभएका सेन्ट्रल कलेजका काउसती। यसै गरी यस कार्यक्रमलाई सफल गराउनको लागि नारायणी अनलाइन मिडियाबाट भिडियो न्युज साथै सम्पूर्ण कभरेज गर्नको लागि आउनुभएका नारायणी मिडियाका कर्मचारी ज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध। यसै गरी फोटो सहित भिडियो रेकर्डिङको लागि हामीलाई सहयोग गर्न आउनुभएका हाम्रा हरेक कार्यक्रममा सहयोग गर्ने प्रिय भाइलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। भाइ, नाम के छ? प्रेम भाइलाई पनि, प्रेमजीलाई पनि अनुरोध गर्दछु। पत्रकार, स्वयंसेवक र होटल व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण होटलका कर्मचारी लगायत यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धैर्य गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। लागि यसै सेन्ट्रल कलेजबाट सिओई प्राप्त विद्यार्थी तथा शुभचिन्तक प्रकाश सापकोटाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
हेलो, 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 धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि विलास पौडेल सर, यस कार्यक्रमका सभापति शारदा म्याडम, आज Central College of Vocational Training Private Limited Narayanghat शाखाद्वारा आयोजित नारायणघाट, कावासोती, पर्सा, टाँडी सम्पूर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामनाका साथसाथै आगामी दिनमा भिएफएक्समा कसरी डेट लिने, आगामी कोर्सेसहरू के के हुनेछ भन्ने कार्यक्रम जुन एकै दिन सबैजनालाई एकै दिन गरेर यो माहौल सिर्जना गरिदिनु भएकोमा म सेन्ट्रल कलेज परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आजको दिन सबैजना यहाँ उपस्थित भएका छौँ, सबैले सिओई प्राप्त गरेका छौँ, जापान जान उत्सुक छौँ, छिटै नै जानेछौँ। त्यसको लागि सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यस सिओई प्राप्त सम्पूर्ण विद्यार्थीहरूलाई आगामी दिनमा के के गर्ने सरहरूले भन्नुहोला। मैले चाहिँ यस Central College of Vocational Training Private लिमिटेडमा पढेको नाताले, स्टुडेन्टको नाताले भन्नुपर्दा मैले सेन्ट्रल कलेजमा पढेकै कारणले मलाई सेन्ट्रल कलेज जापानबाट सिओई प्राप्त भएको चाहिँ म ग्यारेन्टीका साथ आज भन्न चाहन्छु यहीँबाट। त्यो पनि तपाईँहरू पनि पक्कै हो, धेरैजनाले सिओई दिन सफल भएको छ, आगामी दिनहरूमा पनि दिनेछ। मलाई मात्रै होइन, मैले पनि म आफ्नो सिओई आएर मैले धेरैलाई यहाँ अफर गरेँ सेन्ट्रल कलेजमा जानु भनेर, उहाँ धेरैको आयो। त्यस कारणले सबैलाई आजको यस माहौलमा शुभकामना दिँदै, एकदम शुभकामना, धेरै धेरै शुभकामना दिँदै आज यस कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि, ब्यानर पढेर कार्यक्रम समुद्घाटन गरिदिनको लागि म यस Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल एवं प्रमुख अतिथि आज यस कार्यक्रमका एके विलास पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Central College of Vocational Training Private लिमिटेडबाट सिओई प्राप्त गरी जापान जानको लागि पर्खिनुभएका साथै आज शुभकामना मन्तव्य विद्यार्थीको तर्फबाट दिनुभएका भाइ प्रकाश सापकोटा र अब मैले ब्यानर पढेर यस कार्यक्रमको समुद्घाटन गर्दैछु। धैर्य भएर बसिदिनको लागि सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्दछु।
Information session with congratulation and best wishes program to COE already confirmed students of Central College from Japan who did not pay fees at Central College of Vocational Training Private Limited. र यो कार्यक्रम समुद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। प्रोसेसमा के के कुराहरू चाहिन्छ, हामीले पक्कै तपाईहरूलाई सम्पूर्ण कुराहरू हामी यहाँ एकै ठाउँमा सिकाउनेछौँ, दिनेछौँ र तपाईहरूका जिज्ञासा पनि हामी मेट्न प्रयत्न गर्नेछौँ। र साथसाथै कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा छोटो आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि चितवन कम्युनिकेसन तथा साझा फ्लेक्स प्रिन्टिङका प्रोप्राइटर सुदन नेपालीज्यूलाई अनुरोध गर्दछु।
फेरि पनि अभिवादन। मलाई अहिले यहाँ सरले फेरि पनि केही कुराहरू राखिदिन भन्नुभयो। यो सेन्ट्रल कलेजलाई पनि धेरै धेरै धन्यवाद। विशेष त म यहाँहरू सबैलाई सबैभन्दा पहिला धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँहरू 2 वर्षदेखि जापान उच्च शिक्षाको लागि यहाँहरू कुरेर वेटिङ गरेर बसिरहनु भएको छ। यहाँहरूलाई धेरै नै कति विद्यार्थी भाइ बहिनीहरूले जापानमा कलेज अथवा स्कुलमा पैसा पठाएर बसिरहनु भएको छ। कति यहाँहरूले 2-2 वर्षसम्म यहाँहरूलाई कति मार परेको होला, तैपनि यहाँहरूले धैर्य गरेर आफ्नो भविष्य बनाउनको लागि, आफूले उच्च शिक्षा हासिल गर्नको लागि त्याग र तपस्याका बावजुद यहाँहरू अब छिट्टै नै जापान जान लाग्नु भएको छ। त्यसैले गर्दा यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। वास्तवमा जापान भन्ने देश यहाँहरूले जसरी सोचिरहनु भएको छ, यहाँहरूले सोच्नु भएको छ त्यहाँ गएर धेरै पैसा आर्जन गर्ने भन्ने सोच्नु भएको छ होला। सुरुमा त्यो हुनको लागि यहाँहरूसँग धैर्यता हुनुपर्छ, अनुशासन हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, मात्रै ती कुराहरू हासिल गर्न सकिन्छ। त्यसैले गर्दाखेरि वैदेशिक रोजगारी अन्तर्गतको विद्यार्थी भिसा मार्फत जुन पैसा आर्जन गर्ने ध्येय र उद्देश्यले तपाईँहरू जापान जान लाग्नु भएको छ, त्यसैले गर्दाखेरि यहाँहरूले यी कुराहरूमा अनिवार्य रूपमा यहाँहरूले जानकारी लिनुपर्ने हुन्छ। विदेशमा काम गर्दाको समयमा, स्कुल कलेज जाँदाको समयमा हरेक कुरामा यहाँहरूले धैर्य र इमान्दारीका साथ अनुशासन भएर जानुभयो भने यहाँहरू सफल हुनुहुनेछ। यहाँहरूको उच्च शिक्षा हासिल गर्ने योजना पुरा हुनेछ। यहाँहरूले धेरै पैसा आर्जन गर्ने चाहिँ उद्देश्य पनि पुरा हुनेछ। यहाँहरूको बुवा आमाको सपना पनि पुरा हुनेछ। त्यसैले गर्दाखेरि यहाँहरूलाई महत्त्वपूर्ण विषय भनेको सबैभन्दा आफ्नो आचरण, कुनै तपाईँको कुनै कुलत अथवा अन्य केही कुराहरू छ भने पनि त्यो कुराहरूलाई यहाँहरूले छोड्नुपर्ने हुन्छ। यहाँहरूले आफ्नो भविष्य बनाउनको सँगसँगै बुवा आमाको सपना पनि पुरा गर्ने उद्देश्यका साथ जापान जान लाग्नु भएको छ। त्यसैले गर्दाखेरि आजसम्म जसरी यहाँहरू धैर्यका साथ बस्नुभएको छ, अबका दिनमा पनि यहाँहरूले आफ्नो आचरण अथवा आफ्नो आनीबानी, आफ्नो खानपिन, हरेक कुराहरू कुनै गलत त्यस्ता कुराहरू छन् भने छोडेर नयाँ कुराहरूमा लाग्नुहुनेछ भन्ने यहाँहरूलाई पनि त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। मैले धेरै समय यहाँहरूको लिन चाहन्न, किनभने यो इन्फर्मेसन सेसनका प्रोग्राममा धेरै कुराहरू जापान जानको लागि भिएफएसमा कसरी चाहिँ इन्टरभ्यू तयारी गर्ने अथवा जापान कसरी जान सकिन्छ भन्ने कुराहरू धेरै कुराहरू सेन्ट्रल कलेजले जानकारी गराउन लागिरहेको छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई जुन उद्देश्य र आफ्नो उद्देश्य पुरा गर्नको लागि, बुवा आमाको सपनालाई साकार बनाउनको लागि जापान जान लाग्नुभएको छ, त्यसलाई यहाँहरूले धेरै धेरै शुभकामना र बधाई भन्दै मेरो आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुदन नेपालीज्यू। साथै यस कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा छोटो मिठो जापानिजमै शुभकामनाका शब्दहरू दिई जापान जाने विद्यार्थीहरूलाई जापानिज भाषामै स्वागत गरिदिनु हुनको लागि र आफ्ना जापानिज भाषामै आफ्ना मन्तव्यहरू राखिदिनको लागि यस सेन्ट्रल कलेजका सिनियर जापानिज ल्याङ्ग्वेज टिचर तथा ट्रान्सलेटर अमृत अधिकारीज्यूलाई अनुरोध गर्दछु।
COE もらったみんな学生に、最初に皆さんにおめでとうございますを伝えたいです。皆さんおめでとうございます。है, सुन्नु, सुन्नु, म नेपाली नै भनिदिन्छु है। सबभन्दा पहिला जसले सिओई प्राप्त गर्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना। おめでとうございます。皆さんは多分4月5月には日本に留学すると思います。सबैजना सायद अप्रिल मेमा जापानतिर चाहिँ स्टुडेन्ट भिजामा चाहिँ जानुहुन्छ भन्ने लागिरहेको छ। 日本に行ったら最初一番気をつけないことはいろいろあるんですけど、一番最初の大事なことは時間です。時間を守ることです。जापान तपाईँहरू गइसकेपछि तपाईँले जापान गएर पालना गर्नुपर्ने कुराहरू धेरै छन्। त्योमध्ये सबैभन्दा पहिलो कुरा के हो त? समय। समयको चाहिँ पालना गर्नु पर्यो है। समयको पालना गर्न जान्नु पर्यो। तपाईँहरू चाहिँ नेपालमा जस्तो चाहिँ आफूलाई मन लाग्दो तरिकाले, आफूलाई मन लाग्दो समय हुँदैन। जापान गइसकेपछि पहिलो भनेको समय, 時間, 時間चाहिँ 守る गर्नु पर्यो है, 時間守る गर्नु पर्यो। दोस्रो कुरो छ, तपाईँले चाहिँ अर्को चाहिँ 一番守らなければならないことは、日本の法律、ルール。तपाईँले अर्को छ, जापानको चाहिँ तपाईँले पालना गर्नुपर्ने कुरा चाहिँ जापानको चाहिँ नियम कानुनहरू है, जापानको नियम कानुनहरू चाहिँ तपाईँले 守る गर्न चाहिँ आवश्यक छ। 守るしなければなりません है, 守る गर्न आवश्यक छ। तपाईँले नियम कानुनहरू 守る गर्नु भएन भने もしかしたら準備ビザをもらってネパールに戻る可能性も高いです。यदि तपाईँले जापानको नियम कानुनहरू पालना गर्नु भएन भने गएको छोटो समयमै नेपाल फर्किनुपर्ने पनि हुनसक्छ है। त्यही भएर नियम कानुनहरू तपाईँहरूले चाहिँ के छ त, एकदम पालना गर्न आवश्यक छ है। त्यसपछि गएर तपाईँको के छ त, म्यानर, माना। सुन्नुहोस् है, जापानिजमा के त माना भन्छ, म्यानर, म्यानर, माना भन्छ, म्यानर, एकदम म्यानरको पनि एकदम चाहिँ 必要 इम्पोर्टेन्ट छ है। 挨拶, एकजनाले भन्नुभयो 挨拶 भन्नुभयो त्यताबाट है। 挨拶, म्यानरहरू, 約束 है, 時間を守る होइन, यी सबै कुराहरू चाहिँ 必要 नेसेसरी भएको हुनाले नेपाल जस्तो तरिकाले चाहिँ जापानमा हुँदैन। अघि सरले पनि भन्नुभयो अनुशासित, होइन, अनुशासित भएर समयको पालना गरेर कलेज जाने, कलेजमा गएर राम्रोसँग पढ्ने, एटेन्डेन्स हुने, होइन, टाइम मिलाएर काम गर्ने, यी सबै कुराहरू चाहिँ एकदम जापानको लागि आवश्यक छ। त्यसपछि तपाईँहरू चाहिँ जापान गएर कोही राम्रोसँग पढ्छु भन्नु छ, स्कलरसिप, 奨学金 है, स्कलरसिप, 奨学金 चाहिँ प्राप्त गर्न छ भने राम्रोसँग चाहिँ जापानमा चाहिँ पढ्नु पर्यो, स्कुलमा एटेन्डेन्स हुनु पर्यो, एटेन्डेन्स हुनु पर्यो है, 出席, 出席 हाजिर हुनु पर्यो, एटेन्डेन्स हुनु पर्यो है, राम्रो बिहेभियर देखाउनु पर्यो है, सबै कुराहरू सेन्सेहरूले हेर्दाखेरि चाहिँ अनुशासित हुनु पर्यो। यी सबै कुराहरूले चाहिँ जापान गइसकेपछि अबको बाटो तपाईँहरूको बिल्कुलै नयाँ बाटो, जापान गइसकेपछि नेपालभन्दा बिल्कुलै नयाँ बाटोमा तपाईँहरू प्रवेश गर्नुहुन्छ। नेपाल जस्तो तरिकाले चाहिँ त्यसलाई चाहिँ नलिनु होला। जापानकै रुल, जापानकै नियमहरूलाई चाहिँ फलो गरेर अगाडि बढ्नुभयो भने गएको है, अगाडि बढ्नु भएमा आउने 2-3 वर्षमा तपाईँहरू पक्कै पनि तपाईँले आफ्नो बाटो पत्ता लगाउनुहुन्छ, सफल हुन सक्नुहुन्छ। भविष्यलाई चाहिँ 将来, 将来लाई 考え गरेर, विचार गरेर आफ्नो चाहिँ बाटो चाहिँ जापान गइसकेपछि कोर्नु होला, अनुशासित भएर बाटो चाहिँ कोर्नु होला है। ल है, अब सरले सबै निहोङ्गो मिक्स गरेर चाहिँ मैले आफ्नो चाहिँ दुई तिन शब्दहरू व्यक्त गरेको छु है। त्यही भएको हुनाले अब कतिको बुझ्नुभयो, बुझ्नु भएन है, पछि केही कुराहरू भयो भने कलेजमा फेरि सोध्न सक्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद है।
सेन्ट्रल कलेजका Senior Japanese language teacher, translator तथा जापान डिपार्टमेन्टका टिचर प्रमुख अमृत अधिकारीज्यू, साथै हाम्रा जापानबाट सिओई प्राप्त गरी कति छिटो फी बुझाएर पाइला टेकौँला र पढ्ने र काम गरेर आफ्नो भविष्य करियर बनाउला, पैसा नि कमाउला भनेर धैर्य गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, जापान जाने विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँहरू जापान गए तापनि तपाईँहरूका आफ्ना भाइ बहिनीहरू यदि अस्ट्रेलिया, युके, अमेरिका, क्यानाडा जान चाहन्छन् भने उनीहरूलाई पनि सेन्ट्रल कलेजले तपाईँहरूलाई जस्तै सक्सेस हुने जुन प्रोग्राम ल्याएको छ र अस्ट्रेलियाको भिसा लगाइसकेको छ, क्यानाडाको भिसा लगाइसकेको छ, साथै आइएलटिएस र पिटिईका क्लास पनि सेन्ट्रल कलेजमा राम्रो व्यवस्थित छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिँदै यस बारेमा स्वागत सेन्ट्रल कलेजको अस्ट्रेलिया डिपार्टमेन्ट अथवा इङ्ग्लिस डिपार्टमेन्टका आइएल्ट्स पिटिई पढाउने अनुभवी, अहिले नेपालका चलेका सबै ठुला कन्सल्टेन्सीहरूमा पढाएर हजारौँ विद्यार्थीहरू अस्ट्रेलिया, युके, अमेरिका, क्यानाडा पठाइसक्नुभएका मेरा मित्र र सेन्ट्रल कलेजका इङ्ग्लिस डिपार्टमेन्ट इन्चार्ज तथा आइएल्ट्स पिटिई इन्स्ट्रक्टर श्री हरिप्रसाद ओलीज्यूलाई आफ्ना हाम्रा जापान जाने विद्यार्थीहरूलाई शुभकामना मन्तव्य अङ्ग्रेजीमै दिनुहुन, साथै तपाईँहरूका भाइ बहिनीहरूलाई आइएल्ट्स पिटिई पढ्न अस्ट्रेलिया जान सेन्ट्रल कलेजै पठाउनु भन्न अनुरोध गर्नको लागि, साथै आफ्नो शुभकामना मन्तव्य दिनुहुनका लागि अनुरोध गर्दछु। धन्यवाद।
Namaste. The honorable chief guest, the dignified personalities here, the respected people and the friends. That was the time before 20 years almost that I remember right now that I met him there somewhere in the street. The next, the next, the best. And I moved from the eastern part of Nepal, Jhapa to Kathmandu. And this time I felt like that. And by the time I arrived here in my hometown, Chitwan, I came to know that he had achieved a kind of success and I felt like helping him again. So maybe you would definitely recommend your relatives, the friends, the brothers, the sisters in achieving their aims as well, because some people may want to go to Australia, may want to go to New Zealand or Denmark or America or Canada, but they need to have good English. And I'm the man that has been teaching English language for 20 years, 2 decades. And here you get quality education that never said sorry. I think you're catching us this way. So this time I would like to say a few words. If you have any people who you meet like who want to go to Australia, quality is guaranteed, and I am the certified consultant as well. Certified by the government of Australia. That ability we hold. There are quite a few people in Chitwan having this certificate. So we maintain that and just believe in us. We are there. Count on us. Thank you this much for today.
Central कलेजका English department, Australia department in charge, साथै आइएल्ट्स पिटिईका इन्स्ट्रक्टर मेरा मित्र हरिप्रसाद ओलीज्यू र उहाँ ओली सर, ओली सर भनेर चिनिनुहुन्छ र उहाँले काठमाडौँ झापादेखि पोखरा बुटोलदेखि चितवनका सबैभन्दा नाम चलेका कन्सल्टेन्सीहरूमा 20 वर्षदेखि आइएल्ट्स पिटिई पढाउँदै आउनुभएको छ र हजारौँ विद्यार्थी अस्ट्रेलिया, युके, अमेरिका उहाँले पढाएर गएका विद्यार्थीहरू छन्। पक्कै पनि उहाँको आगमनले सेन्ट्रल कलेजले अब तपाईँका भाइ बहिनीहरूलाई राम्रोसँग आइएल्ट्स पिटिई पढाएर गाइडलाइन गरेर एसओपी लेखेर अस्ट्रेलिया पठाउनेछ, क्यानाडा पठाउनेछ र भिजा लाउनेछ र तपाईँहरूले त्यो अवसर दिनुहुनेछ भन्ने म आशा गर्दछु। साथै सेन्ट्रल कलेजले आफ्नो अस्ट्रेलियाको जुन अस्ट्रेलिया जान चाहने विद्यार्थीको सपना पुरा गर्नको लागि एउटा जुन काउन्सिलिङ क्षेत्रमा, डकुमेन्टेसन क्षेत्रमा काठमाडौँमा 17 वर्षदेखि काम गरेर नेपालबाट हजारौँ विद्यार्थी काउन्सिलिङ र डकुमेन्टेसन गरी पठाउनुभएका एकजना हस्ती सेन्ट्रल कलेजले पाएको छ। उहाँलाई पनि आफ्नो अनुभवसहित र अब सेन्ट्रल कलेजमा का आएका विद्यार्थी तपाईँका भाइ बहिनीहरूलाई अवश्य पनि अस्ट्रेलिया, युके, अमेरिका, न्युजिल्यान्ड जाने सपना पुरा गर्ने एउटा विश्वास दिलाउने साथै आफ्ना शुभकामनाका मन्तव्यहरू दिनको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ सुभाष भट्टराई, प्लिज। धन्यवाद।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र central college.
I'd like to thank my mate as well as the founder of Central College and Vocational Training, Mr. Y.B. Paudel, to offer me an opportunity to be a part and member of this Central College, and I am very pleased for you. Today I am here to congratulate you all for your better future and success in your upcoming life. I don't want to speak too much because the action speak more louder than the voice, and I came here to work for Australia. The mouth of words of you people will be very valuable for me, because the words that goes from you to all your relatives, people, neighbors, or your siblings, it means a lot to the Central College as well as for us. That's why the message that I want to give to the people of Chitwan, Nawalparasi, and everywhere where we have branch, that I want to give to all the people throughout your people, so that it will be more efficient than any other advertisement that we will do in the coming future. Anyway, I'm here thanks to the Central College to give me an opportunity to be here. And at last, thank you and sayonara, bye bye.
ठिक छ, धन्यवाद। सेन्ट्रल कलेजका अस्ट्रेलिया डिपार्टमेन्टका प्रमुख काउन्सिलर, डकुमेन्टेसन प्रमुख सुभाष भट्टराईज्यू, जसले 17 वर्षभन्दा बढी अस्ट्रेलिया विद्यार्थी पठाउने, डकुमेन्ट बनाउने, काउन्सिलिङ गर्ने अनुभव पुतली सडक काठमाडौँमा बसेर गरिसक्नु भएको छ र अहिले सेन्ट्रल कलेजलाई र सेन्ट्रल कलेजको अस्ट्रेलिया पठाउने सपनालाई पुरा गर्नको लागि यहाँ आउनुभएको छ। पक्कै पनि तपाईँका भाइ बहिनीहरू, आफ्ना नातेदारहरूलाई अस्ट्रेलिया जाने सपना उहाँले पुरा गर्नुहुनेछ र सेन्ट्रल कलेजले पुरा गर्नेछ भन्ने म आशा गर्दछु र विश्वास गर्दछु। र तपाईँहरूले पक्कै पनि युके, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड जाने तपाईँका आफ्ना मान्छे, भाइ बहिनीहरू, तपाईँका साथीहरू हुनुहुन्छ भने सेन्ट्रल कलेजलाई नै पठाउनुहुनेछ, जसले तपाईँको जापान जाने सपना एक किसिमले पुरा गरिसकेको छ। र यसै क्रममा हामी अब विद्यार्थीहरूलाई, तपाईँहरूलाई हामीले अबको तपाईँहरूको प्रोसेस के हो भन्ने बारेमा हामी जानकारी गराउनको लागि अगाडि बढ्दैछौँ। र धैर्य गरी सबै विद्यार्थी भाइ बहिनीहरूले सुनिदिनुहुन्छ र सबैको जिज्ञासा पुरा हुनेछ भन्ने म अपेक्षा राख्दछु। आज हामीले अब तपाईँहरूलाई मुख्य मुख्य कुराहरू सिकाउँदैछौँ, चाहिने कुराहरू मात्रै सिकाउँदैछौँ। र हामीले तपाईँहरूलाई सीओई प्राप्त गरिसक्नुभयो, तपाईँहरूलाई यहाँभन्दा अगाडिको प्रक्रियाको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउने छैनौँ र समय हामीले महत्त्वपूर्ण छ भन्ने हामीले बुझेका छौँ। तपाईँहरू सीओई प्राप्त गरिसक्नुभएका विद्यार्थी भाइ बहिनीहरू जसले फी तिरिसक्नु भएको छ, उहाँहरूको काम हामीले अगाडि बढाएर एक किसिमले सेन्ट्रल कलेजले फी तिरेका विद्यार्थीको कामहरू एक चरणमा सिद्ध्याइसकेको छ भने अब तपाईँहरू अलमोस्ट यहाँ हुनुहुन्छ, फी जापानको कलेजबाट सीओई प्राप्त गर्नुभयो, इन्भोइस प्राप्त गर्नुभयो, त्यसपछि एडमिसन प्राप्त गर्नुभयो, तर कोभिडले गर्दाखेरि तपाईँहरूले चाहेको भए पनि फी पठाउनु भएन। हामीले पनि तपाईँलाई फी पठाउनको लागि अनुरोध गरेनौँ र तपाईँहरूलाई फोर्स गरेनौँ। र नगर्दा नगर्दै पनि जापानका तमाम स्कुल, कलेज, युनिभर्सिटीहरूले हामीलाई मेल गरेर, फोन गरेर तपाईँको विद्यार्थी पठाउने हो भने जहिले खुल्छ तहिले पठाउनुहोस्, तर फी पठाउनुहोस्, नत्र हामी सीओई क्यान्सल गर्छौँ भनेर त्यो हामीलाई वर्णन दिए तापनि, हामीलाई मेल गरे तापनि, फोर्स गरे तापनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको 2 महिना, 2 दिन, 1 वर्ष, 2 वर्ष भए पनि ब्याज बचोस् र लाखौँ रुपियाँ लस हुनबाट जोगियोस् भन्ने उद्देश्यले त्यो त्यो जापानिजले दिएको प्रेसरलाई हामीले सुन्दै नसुनिकन तपाईहरुको समस्यालाई हेरेर हामीले फी पठाउनबाट रोकेका थियौँ। एकतर्फ कोभिडको 2 वर्ष यता कोभिडको महामारीको समस्या सबैलाई छँदैछ, अर्कोतर्फ जापानिज कलेज स्कुल युनिभर्सिटीका बाट फी माग्ने र नेपालमा सबै कुरा बन्द हुने क्रम बढिरहेको छ। यस्तो परिस्थितिमा पनि सेन्ट्रल कलेजले आफ्ना विद्यार्थीहरूलाई कसरी जापान पठाउन सक्छ र कसरी फी तिर्नबाट केही समय भए जापान खुलेर ढुक्क भइसकेपछि मात्र पठाउनको लागि अनुरोध गर्न पाइन्छ भन्ने धैर्यतामा हामी बसिरहेका छौँ, अब बसिरहेका थियौँ र त्यो धैर्यता मार्च 1बाट अब सिद्धिसकेको छ र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यो सीओई प्राप्त गर्नुभएको छ। अब हामीले जसरी जापानका कलेजले फी माग्दा हामीले तपाईहरुलाई पठाउनको लागि अनुरोध गरेनौँ, जसरी तपाईहरुले फी कहिले पठाउने सर भन्दा पर्खनुस् पर्खनुस् भनेर तपाईहरुलाई हामीले वेट गरायौँ। अब हामीले रातारात तपाईहरुलाई जाने हो भने जापान खुलिसक्यो, बोर्डर खुलिसक्यो, भिजा प्रोसेस सुरु भइसक्यो, अब 2-4 दिनपछि उड्न पनि सुरु हुन्छ र तपाई पनि जापान जानुहुन्छ भने प्लिज तपाईको प्रक्रिया सुरु गर्नुहोस् र तपाईले रातारात फी पठाउने काम सुरु गर्नुहोस्। तपाईको सीओई आइसकेको छ, इन्भोइस आइसकेको छ, एडमिसन आइसकेको छ। र जापानले अहिले जुन नयाँ नीति लिएको छ, सबै विद्यार्थीमा के भ्रम भएको छ भने हिजो 2 वर्ष अगाडिदेखिको विद्यार्थीलाई फी पठाएको विद्यार्थीलाई लगेको छैन। मेरो त बल्ल 2 दिन भयो सीओई आएको, 2022 अप्रिल इन्टेकको सीओई हिजो पनि रिजल्ट आएको छ एउटा कलेजको। त्यो विद्यार्थीले क्वेसन गर्छ, 2 वर्ष अगाडिको मेरो दिदी गएको छैन, म कसरी जान सक्छु? उसको जिज्ञासा नै त्यही छ। तर अहिले जापानले 2 वर्ष अगाडि पठाएको र 2 दिन अगाडि आएको विद्यार्थीलाई फरक भिन्नता देखेको छैन, एउटै रूपमा देखेको छ कि जुन विद्यार्थीले जापानको स्कुल कलेज युनिभर्सिटीमा फी पठाउँछ छिटो, त्यो विद्यार्थीलाई उसले ERFS paper, original COE र डिक्लेरेसन पेपर जापानको स्कुलले हामीलाई पठाइदिन्छ। मान्नुहोस्, 10 दिन अगाडि सीओई आएको विद्यार्थीले फी पठाउँछ भने उसको ओरिजिनल सीओई, ERFS paper र डिक्लेरेसन पेपर त्यो स्कुलले हामीलाई पठाउँछ र त्यो विद्यार्थीलाई VFS को डेट लिन लगाएर हामीले लिदिएर एम्बेसी गएर भिसा लिएर 20 दिनभित्र उड भनेर पर्मिसन हामी दिँदैछौँ र जापानको सरकार र स्कुलले दिँदैछ। यहाँ 2 वर्ष विद्यार्थीमा त्यो भ्रम हुनु भएन कि हिजो 2 वर्ष, 1 वर्ष, 6 महिना अगाडि आएको विद्यार्थीले जान पाएको छैन, म कसरी जान पाउँछु भन्ने अब त्यो भ्रम नलिनु होला। जसले फी तिर्छ, जसले छिटो फी तिर्छ त्यसको सीओई 7 दिन अगाडि आएको मान्छेले फी तुरुन्त पठाउँछ भने त्यसको प्रोसेस अगाडि हुन्छ, त्यो उड्न भोलि नै पाउँछ, त्यो उड्न छिटो पाउँछ। ढिलो सीओई आएको विद्यार्थी, 2 वर्ष अगाडि आएको विद्यार्थीले जसले फी पठाउँदैन भने त्यो विद्यार्थी उड्न पाउँदैन। अब यो रुल अगाडि बढेको छ। त्यो कारणले समग्र 2020 को अप्रिलदेखि 2022 को अप्रिलभित्रमा को लागि फी आएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबै एउटै इन्टेक हो। अब सबैको कुनै इन्टेक छैन, कसैको अक्टोबर जुलाई इन्टेक छैन, कसैको जनवरी इन्टेक छैन, सबै विद्यार्थीको 2 वर्ष यताको विद्यार्थीको एउटै इन्टेक छ, 2022 अप्रिल इन्टेक। र जापान सरकारले जुन अहिले जुन ढोका बोर्डर खुलेको छ, पुरानो सीओई आएका विद्यार्थी, 2 वर्षको सीओईमा डेट भएका विद्यार्थीलाई पहिला दिने, 6 महिना भएकालाई, 6 महिना सीओईमा डेट भएकालाई पछि दिने, 15 महिनामा डेट भएकालाई, 15 महिना सीओईको ड्युरेसन भएकालाई बिचमा दिने, त्यो नीति पनि छैन। सबै सीओई आएका विद्यार्थी, 2 वर्षका सीओई आएका विद्यार्थी जसले फी पठाउँछ पहिला, त्यही विद्यार्थीलाई VFS ले डेट दिन्छ, त्यही विद्यार्थीलाई जापान एम्बेसीले स्ट्याम्प लगाएर भिसा हान्छ, त्यही विद्यार्थीलाई प्लेनले टिकट दिँदैछ, त्यही विद्यार्थीलाई जापानको स्कुलले रिसिभ गरेर लाँदैछ, त्यही विद्यार्थीलाई पढाउँदैछ, त्यही विद्यार्थीलाई काम दिँदैछ। अब जो विद्यार्थी सेन्ट्रल कलेजको सम्पर्कमा हुँदैन, जो विद्यार्थीलाई फोन गर्दा उठाउँदैन, जो विद्यार्थीले पैसा खोज्न सक्दैन, जो जो विद्यार्थीले पैसा हिजो उठाएर खाइसक्यो, जो विद्यार्थी हाम्रो बारम्बार सम्पर्कमा आउँदैन, हामीलाई फोन गर्दैन, अब त्यो विद्यार्थीलाई सेन्ट्रल कलेजले फोन गर्न भ्याउनेवाला छैन। सेन्ट्रल कलेजले जो विद्यार्थी हाम्रो बारम्बार कन्ट्याक्टमा आउँछ, जो विद्यार्थीले रेगुलर पढ्छ, जो विद्यार्थीले फी रेडी गरेको छ, जो विद्यार्थीले कसरी हुन्छ काम गरेर हामीलाई फोन गर्छ, त्यो विद्यार्थीको काम सेन्ट्रल कलेजले पहिला गर्नेवाला छ। र एक एक विद्यार्थीको जिज्ञासाहरू, एक एक विद्यार्थीको, तपाईँहरू अहिले यहाँ 250 जनाभन्दा बढी विद्यार्थी जम्मा हुनुहुन्छ र यो विद्यार्थी भनेको नारायणघाटको ब्रान्चबाट, टाँडी, पर्सा, नारायणघाट चारवटा मात्रै सेन्ट्रल कलेजको ब्रान्चबाट सोही प्राप्त गरेर पैसा फी नतिर्नुभएका विद्यार्थीहरू हुनुहुन्छ। अझै हाम्रो बुझाइमा तपाईँहरू 60% पनि विद्यार्थी यहाँ उपस्थित हुनुहुन्न यो चारवटा ब्रान्चको। एटलिस्ट 500 भन्दा बढी विद्यार्थी हुनुपर्छ। 250 मात्रै तपाईँहरू आउनुभएको छ। त्यो कारणले गर्दा अरू साथीहरूलाई पनि यो म्यासेज पुर्याइदिनको लागि पनि म अनुरोध गर्दछु। त्यस्तै हामीले यही इन्फर्मेसन कार्यक्रम भोलि बुटवलका विद्यार्थीलाई राखेका छौँ। यसरी नै होटलमा बुटवलका समग्र विद्यार्थीहरूलाई हामीले बुटवलमै राखेका छौँ भने र पोखराका र हेटौँडाका विद्यार्थीलाई पनि हामीले राख्ने सोचमा छौँ। र त्यसले गर्दा सेन्ट्रल कलेजका सयौँ विद्यार्थीहरूले भिसा सिओई लिइसक्नु भएको छ, सिओई, र सयौँ विद्यार्थीहरू जापान जाने पर्खाइमा हुनुहुन्छ। त्यो कारणले हामीसँग लोड ठुलो छ, हामीसँग धेरै विद्यार्थी छ, ठुलो सफलता छ। सयौँ विद्यार्थीहरूले जापान जाने सपना पुरा गर्ने पहिलो मुख्य चरण पार गर्नुभएको छ। त्यो कारणले सम्पूर्ण विद्यार्थीहरू आफै खोजीनीति गर्नुहोस्, आफै सोधखोज गर्नुहोस्, आफै हाम्रो सम्पर्कमा आउनुहोस्। फोन उठाएन, मेसेजको रिप्लाई गरेन भनेर निहुँ खोजेर नबस्नको लागि पनि म अनुरोध गर्दछु। र अहिले जसको शक्ति त्यसको भक्ति भने अनुसार जसले पैसा छिटो ऋण पाउँछ, जसले फाइनेन्सियल म्यानेज गर्न सक्छ, जसले पैसा छिटो हाल्न सक्छ, जो छिटो दगुर्न सक्छ, जो धेरै जिज्ञासा राख्छ, त्यो विद्यार्थी एकदम छिटो एक महिनाभित्रै जापान जाने कुरा सुनिश्चित छ। र यति धेरै कुरा गर्दा गर्दै आज हामीले तपाईँहरूलाई अर्को पार्टमा अब के गर्ने त तपाईँहरूले प्लिज जापानमा तपाईँले हल्ला गर्न पाउनु हुँदैन। जापान भनेको त्यस्तो देश हो कि अनुशासनमा विश्वका 200 भन्दा बढी देशबाट पुरस्कार पाएको देशमा तपाईँ जाँदै हुनुहुन्छ। र तपाईँहरू जापानको कल्चर, जापानको सोसाइटी, जापानको रहनसहन धेरै फरक छ, हामीभन्दा 100 गुणा फरक छ। तपाईँहरू धेरै अनुशासित छ, धेरै तपाईँको सिरियस छ, तर तपाईँहरू अझै पनि नेपाली पारा देखाउँदै हुनुहुन्छ। प्लिज, यस्तो तरिकाले तपाईँलाई जापानको एयरपोर्टबाटै तपाईँलाई डिपोर्ट गरिदिन सक्छ। जापानको एयरपोर्टबाटै, जापानको स्कुलबाटै 5 दिन पढेपछि तपाईँलाई नेपाल फिर्ता गरिदिन सक्छ। तपाईँहरूको आफ्नो आचरणमा, तपाईँहरूको आफ्नो कल्चरमा, तपाईँहरूको अनुशासनमा तपाईँहरू अहिलेबाट त्यो चेन्ज गर्नुपर्ने हुन्छ। यो मैले तपाईँलाई गाली गरेको होइन, तपाईँलाई सिकाउन सुरु गरेको हो। र सबै विद्यार्थीहरू प्लिज तपाईँले धैर्य गरेर सुन्नुहोला, कसैले पनि स्वर ननिकाल्नु होला प्लिज। सबै विद्यार्थीले एकचोटि ताली बजाउनुहोस् त। ताली बजाएकै छैन, अलि हात माथि, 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 अलि। सबै उठ्ने, उठ्ने सबै। यो तपाईँहरूले अनुशासित विद्यार्थीहरू जसले हल्ला नगरी अनुशासित तरिकाले बस्नुभएको छ, उहाँहरूसँग सेन्ट्रल कलेज
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
लागि अनुरोध गर्दै जसले हल्ला गर्नुभएको छ त्यसको लागि अहिले मैले पनिसमेन्ट गराएको। अब हल्ला नगर्नु होला, मैले अगाडि बोलाएर फेरि तपाईँहरूलाई उठबस गराउँछु फेरि, नत्र जापान पठाउँदिनँ मैले।
1-2 लाख कमाइ मलाई हुन्छ भन्ने उद्देश्यले जापान पठाएँ भने मैले हजारौँ विद्यार्थीको सपना पुरा गर्न सक्दिनँ। त्यो कारणले गर्दा जो विद्यार्थी अनुशासनमा बस्दैन, जो चाहिँ जापानको रुल कानुन मान्दैन, त्यस्ता विद्यार्थी दुई चारजना पठाएर मैले सेन्ट्रल कलेज र हजारौँजना विद्यार्थीको भविष्य बिगार्नु छैन। प्लिज सबै धैर्य बस्नुहोला। तपाईँहरू जापान जानलाई आज जापानिज भाषा सिक्नलाई सेन्ट्रल कलेजमा सेमिनार लिन आउनुभएको होइन। 1-2 वर्ष, 3 वर्षदेखि सेन्ट्रल कलेजमा धाएर तपाईँहरूले धेरै खर्च गरेर, मिहिनेत गरेर, धेरै धैर्य गरेर तपाईँहरूले जापानको सिओई, जापान जाने जुन सपना तपाईँहरूको पुरा हुन लागेको छ र त्यसको मुख्य कुरा सिद्धिसकेको छ, तपाईँहरूको सपना पुरा हुँदैछ भने अब तपाईँहरू अनुशासनलाई मान्नु भएन भने त त्यो सबै चकनाचुर भएर जानेवाला छ। र धेरै मैले अनुशासनका कुराहरू गरेँ, प्लिज यसलाई पोजिटिभ तरिकाले बुझिदिएर अब धैर्य गरिदिनको लागि अनुरोध गर्दछु र अनुशासित तरिकाले बसिदिनको लागि अनुरोध गर्दछु। साथै अब तपाईँहरूलाई हामीले जे कुरा तपाईँहरूलाई सिकाउन बोलाएका थियौँ, त्यो कुरा हामी सिकाउन सुरु गर्दैछौँ। सिओई आएका विद्यार्थीहरू, तपाईँहरूले को पहिलो चरणमा अब सिओई आइसकेपछि तपाईँहरूको एनओसी भन्ने पेपर तयार हुनुपर्छ। जो जो विद्यार्थीको एनओसी छैन, एनओसी पेपर हामीले नै त्यसको लागि अगाडि बढाइदिन्छौँ। अनलाइन फर्म हामीले नै भरिदिन्छौँ, सम्पूर्ण प्रक्रियाहरू हामीले नै गराइदिन्छौँ, तर लिनको लागि मात्र विद्यार्थीहरू जानुपर्नेछ काठमाडौँ। सबै प्रक्रिया हामी पुरा गरिदिन्छौँ र त्यसको लागि 2000 पैसा राजस्व तिर्नुपर्ने हुन्छ भने सेन्ट्रल कलेजमा अग्रिम त्यो प्रक्रिया पुरा गर्नको लागि विद्यार्थीले 25,000 तपाईँहरूले सेन्ट्रल कलेजलाई एडभान्स स्वरूप दिनुपर्छ, जुन तपाईँहरूले पछि दिने सर्भिस चार्जमा हामीले घटाउनेछौँ। एनओसीकै लागि 25,000 होइन, एनओसीको लागि 2000 लाग्ने हो। तर तपाईँहरूसँग हामीले 25,000 जसले डिपोजिट गर्छ, जो रेडी हुन्छ, त्यसको मात्रै हामीले एनओसीको प्रोसेस अगाडि बढाइदिन्छौँ। जुन पैसा तपाईँहरूलाई हामीले पछि लिने सर्भिस चार्जमा हामीले घटाउनेछौँ। र किन हामीले यो गरेको त? एनओसी भनेको के त? त्यसको बारेमा तपाईँहरूले बुझ्न जानकारी छ। एनओसी भनेको तपाईँको सिओई आइसकेपछि, जापानको कलेजबाट तपाईँको इन्भोइस आइसकेपछि, एडमिसन आइसकेपछि जापानको कलेजमा पैसा पठाउनको लागि नेपाल सरकार शिक्षा मन्त्रालयको जुन एनओसी शाखाले ब्याङ्कलाई, नेपालको ब्याङ्कलाई यो विद्यार्थीको जापानबाट सिओई आएको छ, यति बराबर इन्भोइस आएको छ, त्यो बराबर पैसा पठाउन कुनै पनि ब्याङ्कमा आयो भने पठाइदिनुस् जापानको कलेजमा, स्कुल, युनिभर्सिटीमा, कुनै संस्थामा भनेर नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी शाखाले नेपालको ब्याङ्कलाई काटेको चिठीलाई एनओसी, नो अब्जेक्सन लेटर भन्छ। त्यो नो अब्जेक्सन लेटर बिना तपाईँले जापानको कलेजबाट तपाईँको फी 10 लाख आयो, एक वर्षको फी 6 महिनाको होस्टेल गरेर 10 लाख बिल आयो। तपाईँ 10 लाख पैसा लिएर जापानको कलेजमा पैसा पठाउन जानुभयो ब्याङ्कमा, तर त्यो ब्याङ्कले तपाईँको पैसा पठाइदिँदैन। हामीले जापानबाट पठाएको कागजपत्र मात्रै लिएर, उसले बिल लिएर मात्रै, सिओई मात्रै पठाएर उसले पैसा पठाउँदैन। त्यो पैसा पठाउनको लागि खोइ नेपाल सरकारको अनुमति पत्र ल्याऊ पैसा पठाउने भन्छ, त्यही अनुमति पत्रलाई एनओसी भन्छ। त्यो एनओसी भएपछि मात्रै तपाईँको फी ब्याङ्कले जापानको कलेजमा पठाउँछ। त्यो पेपरलाई एनओसी पेपर भन्छ र नेपाल सरकारको शिक्षा मन्त्रालयबाट दिने नो अब्जेक्सन लेटर अथवा एनओसी पेपर नभइकन नेपालको ब्याङ्कले जापानको ब्याङ्कमा पैसा पठाउने अधिकार नभएको कारणले पैसा पठाउनको लागि, फी पठाउनको लागि आवश्यक पर्ने पेपरलाई एनओसी पेपर भनिने हुँदा सम्पूर्ण विद्यार्थीको अब सिओई, इन्भोइस र एडमिसन आइसक्यो, अब एनओसी पेपर आवश्यक छ। जो जो विद्यार्थीले लिइसक्नु भएको छ उहाँहरूलाई धन्यवाद, र जो जोको बाँकी छ प्लिज भोलि नै एनओसी पेपरको लागि आफ्नो आफ्नो सेन्ट्रल कलेजको शाखामा अथवा चाहिँ नारायणघाटको अफिसमा सम्पर्क गर्नुहोला। र हामीले एनओसीको लागि नारायणघाट अफिसमै सम्पर्क गर्नको लागि पनि अनुरोध गरेका छौँ। त्यो निर्मला लाम्छाने सेन्सेले हेर्नुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यो सेक्टर उहाँले हेर्नुहुन्छ। त्यस्तै अब तपाईँले एनओसी बनाउनु भयो, एनओसी बनाए पनि पैसा पठाउन दिन्न ब्याङ्कले। फेरि जापानबाट सिओई आयो, बिल आयो, एडमिसन आयो, एनओसी पनि ल्याउनु भयो।
तपाईँले पैसा पठाउन पाउनुहुन्न, फेरि ब्याङ्कले पठाइदिन्न। र पैसा पठाउन अर्को एउटा पान नम्बर लिनुपर्छ, व्यक्तिगत PAN number, personal PAN number, जसको नामबाट पैसा पठाउने हो उसकै चाहिन्छ। तपाईँले आफ्नो नामबाट पैसा पठाउनुहुन्छ भने तपाईँकै पान नम्बर लिनुपर्छ। तपाईँको बाको नामबाट पठाउनुहुन्छ भने बाकै पर्सनल पान नम्बर लिनुपर्छ। फेरि बाको कुनै कम्पनी छ भने त्यसको लिएर हुँदैन। फर इक्जाम्पल, तपाईँको बाको नाममा, आमाको नाममा कुनै एउटा कम्पनी दोकान दर्ता छ, त्यसको पान नम्बर छ, त्यसले मिल्दैन, दोकानको पान नम्बरले मिल्दैन, पर्सनल पान नम्बर चाहिन्छ। त्यो कुरा बुझ्नु होला। र हामीले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बा आमा दाइ भाउजू कसैको नामबाट पनि फी नपठाउनको लागि अनुरोध गर्दछौँ। विद्यार्थी स्वयं तपाईँकै नाममा ब्याङ्कमा खाता खोल्ने र तपाईँकै नामबाट पठाउनको लागि अनुरोध गर्दछौँ, पहिलो प्रायोरिटी। दोस्रो, तपाईँको बा आमा मान्नु भएन भने तपाईँको बा अथवा आमाको नामबाट पठाउनको लागि अनुरोध गर्दछौँ। र तेस्रो, तपाईँको नाता सम्बन्धमा नाम नभएको व्यक्तिबाट सकेसम्म नपठाउनको लागि हाम्रो अनुरोध गर्छौँ। तपाईँले जुन रिलेसनसिप सर्टिफिकेट बनाउनु भयो, त्यहाँ जो छ त्यहाँ भएको व्यक्ति जसको नामबाट पठाउँदा पनि समस्या आउँदैन। पहिलो तपाईँकै नामबाट पठाउनुहोस्। अब आजसम्म अलमोस्ट विद्यार्थीकै नामबाट पैसा पठाइएको छ र विद्यार्थीको नामबाट मान्नुहुन्न कसैको बाबामा दाई भने उहाँ नाता सम्बन्धमा हुनुहुन्छ भने उहाँको नामबाट पनि पठाउन सकिन्छ। सकेसम्म आफ्नै नामबाट पठाउनुहोस्। र कुन ब्याङ्कबाट पैसा पठाउने त क्वेसन आयो, कहाँको ब्याङ्कबाट पैसा पठाउने त? त्यसमा हामीले अहिलेसम्म सेन्ट्रल कलेजले नेपालको कुनै पनि ब्याङ्कलाई सिफारिस हामीले गरेका छैनौँ। क वर्गको ब्याङ्क, ए क्लासको ब्याङ्कबाट पठाउन मात्रै अनुरोध गरेका छौँ। जुन ब्याङ्कबाट तपाईँले यहाँबाट पैसा पठाउँदा सजिलै पठाइदिन्छ, फेरि बी वर्गको सी वर्गको पठाउन महँगो पर्छ तपाईँलाई। ए क्लासको ब्याङ्कबाट मात्रै पठाउनुलाई ए ग्रेडको 20वटा भन्दा बढी ब्याङ्क छ र त्यसबाट पठाउनको लागि मात्र अनुरोध गर्दछौँ। र सकेसम्म सहरमा भएको ब्याङ्कबाट पठाउनु होला, गाउँमा भएको ब्याङ्कबाट नपठाउनु होला। ए क्लासको भए पनि त्यहाँको स्टाफ कर्मचारीले राम्रोसँग पठाउन जानेको हुँदैन, फर्म भर्न जानेको हुँदैन, ब्याङ्कै भए पनि। त्यो पनि मैले अनुरोध गरेँ। र जानेको छ, गरिरहेको छ भने गाउँकैबाट पनि पठाउनु होला, सोध्नु होला पहिला। काम गरिरहेको छु, जानेको छु, गरिदिन्छु टाइममै भन्यो भने तपाईँको घरको नजिक जुन छ ए क्लासको ब्याङ्कको शाखा, त्यसैबाट पठाउनु होला। त्यो तपाईँले नै सोध्नु होला, तपाईँले नै चिन्नु होला, तपाईँलाई जहाँ सहिलो हुन्छ त्यही गर्नु होला। तर क वर्गको ब्याङ्कबाट पठाउनु होला, आफ्नै नाममा खाता खोलेर सकेसम्म पठाउनु होला। र नेपालमा क वर्गका 20वटा भन्दा बढी ब्याङ्क छन्, ती कुनै पनि ब्याङ्कबाट तपाईँले पठाउन सक्नुहुन्छ। कुनै ब्याङ्कबाट गर्दा 2-4 हजार महँगो पर्छ, 4-5 हजार कुनैबाट सस्तो पर्छ र कुनै कुनै ब्याङ्क चाहिँ अलिकति चलाखाइ पनि गरेर महँगो बनाइदिन्छ है, त्यो पनि तपाईँहरूले विचार गर्नुहोला। हामीले यसले गर्छ भनेर हामीले भन्न सक्दैनौँ, तपाईँहरूले पनि बुझ्नु कुरा। र कति फी पठाउने भन्ने कुरा आउँछ। तपाईँको जापानबाट आएको इन्भोइस हुन्छ, बिल हुन्छ, त्यसमा जापानिज पैसा लेखेको हुन्छ। जापानिज पैसा 10 लाख छ भने एक वर्षको फी, प्राय कलेजको एक वर्षको फी 6 महिनाको होस्टेल आएको छ, कुनै कुनै कलेजको एक वर्षको फी एक वर्षको होस्टेल आएको छ। त्यहाँ जति छ त्यति नै पठाउनु पर्ने हुन्छ आएकोमा। र कति पठाउने भन्ने हामीलाई पनि थाहा हुँदैन। बिलमा जापानिज पैसा जति छ त्यति बराबरको कति हुन्छ नेपाली ब्याङ्कमै सोध्नुपर्छ। प्रत्येक घन्टा प्रत्येक दिनमा ब्याङ्कमा रेट फरक हुन्छ। तपाईँ एउटै साथीले आज त्यही कलेजमा 10 लाख बिल छ जापानिज पठाउँदा फेरि 10.5 लाख लाग्यो भने भोलि अर्को साथीले पठाउँदा 10 लाख पनि हुनसक्छ, 50,000 फरक पनि पर्न सक्छ रेट घटबढ भएर। अनि अर्को ब्याङ्कबाट पठाउँदा 10,30,000 पऱ्यो भने, प्लिज धैर्य गर्नु होला, अर्को ब्याङ्कबाट पठाउँदा 10,30,000 पऱ्यो भने फेरि त्यही क वर्गको अर्को ब्याङ्कबाट पठाउँदा 10,40,000 पनि पर्न सक्छ। थोरै घटबढ हुन्छ। प्रत्येक दिन जापानिज र नेपाली पैसाको करेन्सी डिफ्रेन्ट हुन्छ, प्रत्येक ब्याङ्क अनुसार 2-4 हजार फरक पर्छ। त्यो कुराहरू हुन्छ, त्यो कुराहरू ब्याङ्कको कुराहरू हो, त्यो हामीसँग सम्बन्धित कुराहरू होइन। त्यो तपाईँहरू विचार गर्नुहोला। हामीले कुनै पनि यही ब्याङ्क भनेर अहिले ठ्याक्कै सिफारिस गर्न सक्ने अवस्था छैन, हामीले गरेका छैनौँ। तपाईँहरूलाई यो बारेमा हामीले स्वतन्त्र छोडिदिएका छौँ। अरू कन्सल्टेन्सीले जस्तो यही ब्याङ्कबाट गर भनेर हामीले विद्यार्थीको 2000 मात्रै भए आउँछ कि भनेर त्यो एग्रिमेन्ट कुनै ब्याङ्कसँग गरेका छैनौँ। त्यो तपाईँहरूको सहिलोको लागि हामीले तपाईँहरूलाई फ्री गरिदिएका छौँ। यो मानेमा तपाईँहरू नै विचार गर्नुहोला, तपाईँहरू नै जिज्ञासा राख्नुहोला। र एउटा अनुरोध चाहिँ हामी गर्छौँ, जुन ब्याङ्कमा तपाईँ गए पनि, नेपालको जहाँबाट पैसा पठाए पनि परिचय चाहिँ सेन्ट्रल कलेजको विद्यार्थी भनेर सेन्ट्रल कलेजको नाम चाहिँ लेखाइदिनु होला त्यहाँ। जहाँ र त्यहाँको म्यानेजरलाई अथवा स्विफ्ट गर्ने हुन्छ, स्विफ्ट गर्ने म्यानेजर अर्कै हुन्छ, स्विफ्ट गर्ने भनेको विदेश पैसा पठाउने, उनलाई तपाईँले सेन्ट्रल कलेजबाट धेरै विद्यार्थीको सुई आएको छ, भिसा आएको छ, सम्पर्क गर्नुहोला, तपाईँको बिजनेस बढ्न सक्छ, हामीलाई पनि सहिलो तरिकाले गरिदिनु होला, मिलाएर गरिदिनु होला, तपाईँलाई चाहिँ राम्रो होला, वाइबी सरलाई कन्ट्याक्ट गर्नु होला, नम्बर राख्नु होला भनेर ब्याङ्कको मान्छेलाई मलाई फोन गर्नको लागि पनि सहयोग गर्नुहोला र सेन्ट्रल कलेजको प्रचार गर्नलाई पनि सहयोग गर्नुहोला। र मिल्छ भने सेन्ट्रल कलेजले अस्ट्रेलिया, युके, अमेरिकाको नि भिसा लाख भनेर भनिदिनु होला। किनभने मैले बारम्बार तपाईँलाई भनेको छु, सेन्ट्रल कलेजले अरूले लिने चार्ज सेन्ट्रल कलेजले पनि लिएको छ, अरूले लिने पैसा सेन्ट्रल कलेजले पनि लिएको छ, तर सेन्ट्रल कलेजले 2 वर्षपछि जापानमा गएर वर्किङ भिसा तपाईँहरूलाई लाउने जिम्मा पनि लिँदैछ। जापानमा मेन पावर खोलेर अरू कुनै नेपालको कन्सल्टेन्सीले त्यो गर्नेवाला छैन, सक्नेवाला छैन। नेपालबाट सेन्ट्रल कलेजले जति, हेलो, जति सेन्ट्रल कलेजले अस्ट्रेलिया, युके, अमेरिका, क्यानाडाको भिसा लाउँछ तपाईँको भाइ बहिनी साथीहरूलाई, सेन्ट्रल कलेज त्यति पावरफुल हुँदै जान्छ, आर्थिक रूपमा पनि र मार्केटमा पनि पावरफुल हुँदै जान्छ। त्यो पावरफुल भएको फाइदा तपाईँहरूले लिन पाउनुहुनेछ। सेन्ट्रल कलेजले जापानमा मेन पावर खोल्छ, सेन्ट्रल कलेजले नेपालमा पनि मेन पावर खोल्छ, सेन्ट्रल कलेजले अस्ट्रेलियामा पनि, टोकियोमा पनि विद्यार्थीलाई सेवा गर्ने र तपाईँको स्टुडेन्ट भिसाबाट वर्किङमा चेन्ज गर्ने एउटा प्लेटफर्म खोल्छ, जसले गर्दा सेन्ट्रल कलेजका तपाईँ विद्यार्थी भाइ बहिनीहरू नै भोलिको भाग्यमानी हुनुहुनेछ। त्यो कारणले गर्दा तपाईँहरूले सेन्ट्रल कलेजलाई माया गर्नुभयो भने आफ्ना भाइ बहिनीहरू सबै देश जानको लागि सेन्ट्रल कलेजले ढोका खोलेको छ। तपाईँहरूले सहयोग गरिदिनु भयो भने, हैँसेमा हैँसे गरिदिनु भयो भने, इट्टामा इट्टा थपिदिनु भयो भने सेन्ट्रल कलेजले बल्ल जापानमा मेन पावर खोल्न सक्छ, अस्ट्रेलियामा आफ्नो अफिस खोल्न सक्छ र तपाईँकै भाइ बहिनीहरू तपाईँहरूलाई नै सहयोग गर्नेछ। त्यो सुविधा तपाईँहरूलाई नै दिनेछ र त्यो सहुलियत तपाईँहरूलाई नै दिनेछ, त्यसको क्रेडिट तपाईँहरूले नै पाउनुहुनेछ। त्यो कारणले गर्दा दिल खोलेर सेन्ट्रल कलेजलाई सधैँ सम्झिन, सहयोग गर्न, जापान जाने, अस्ट्रेलिया जाने विद्यार्थी दिनको लागि र एकदम दिलै खोलेर सहयोग गर्नको लागि पनि म अनुरोध गर्दछु। हामी अब ब्याङ्ककै क्रममा थियौँ र तपाईँहरूलाई अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ। धेरै विद्यार्थीहरूले पैसा पठाउँदा दुःख पाए, हामीसँग डिस्कस पनि भयो र हामीले एकदम सिस्टममा काम गर्न चाहन्छौँ, डिस्कस गर्न चाहँदैनौँ। किनभने हामी बिहारबाट तपाईँको त्यो लुङ्गी र अनि साडी बेच्न आएको हामी त्यो होइनौँ। हामी सिस्टममा काम गर्न चाहन्छौँ कि बार्गेनिङ गरिरहन हामी चाहँदैनौँ कि पहिला 2000 भन्ने घटाउँदै गएर 200मा बेच्ने त्यो कपडालाई। हामी एउटा सिस्टममा काम गर्न र हामी फ्लोअपमा काम गर्न चाहन्छौँ। हामी समय हामीसँग सेन्ट्रल कलेज एकदम व्यस्त छ, सेन्ट्रल कलेजका सबै स्टाफहरू व्यस्त छन् र सेन्ट्रल कलेजले भ्याउँदै भ्याउँदैन हरेक कुरा छलफलहरू गरिरहन र तपाईँहरूलाई जे सिस्टम हामीले बनाउँछौँ त्यो फलो गरिदिन र आफ्ना गार्जियनलाई पनि बुझाइदिनको लागि अनुरोध गर्दछु। र गार्जियन ल्याउने, छलफल गर्ने, हाम्रो टाइम खाइदिने, हामीलाई बोरिङ गराउने, हामीलाई वेस्टिङ गराउने, आफू पनि बोरिङ हुने, प्लिज त्यो कामहरू हरेक कुरामा नगरिदिनको लागि अनुरोध गर्दछु। र साथै ती कुराहरू तपाईँ जाने प्रक्रिया होस्, फी तिर्ने प्रक्रिया होस्, सुझाव लिने प्रक्रिया होस्, जापानको प्रोसेसिङ प्रक्रिया होस्, हरेक कुरामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू आफै सचेत भइदिनको लागि पनि म अनुरोध गर्दछु। र साथै ब्याङ्कबाट पैसा पठाउँदा तपाईँहरू धेरै विद्यार्थी बाठो भएर दुःख पाएका छन्। तपाईँले जापानको कलेजमा पैसा पठाउँदा ध्यान दिएर सुन्नुहोला, तपाईँको सिओई पेपर 7 दिनमा आउँछ सर भनेर सोध्नुहुन्छ पैसा पठाएपछि। जसले राम्रोसँग पैसा पठाउँछ त्यसको आउँछ, जसले पठाउँदैन 70 दिनमा पनि आउन सक्छ।
कसरी भन्दाखेरि जापान तपाईँको इन्भोइस भनेको बिल, जापानको कलेजले 1 वर्ष 6 महिनाको फी भनेको बिल, त्यो बिलमा 10 लाख छ भने 10 लाख पैसा जापानमा पठाउनु पर्यो। अनि ब्याङ्कमा गएर पठाउनुहुन्छ, 10 लाख पठाइदिनुहोस् भन्नुहुन्छ। हेलो प्लिज, 10 लाख पठाइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि त्यो ब्याङ्कको पनि कर्मचारी कति नयाँ हुन्छन्, कति नजानी नजानी जान्ने हुन खोज्छन्, कति विद्यार्थी बाठा हुन खोज्छन्। हामी भन्दा पनि सेन्ट्रल कलेज र सेन्ट्रल कलेजको वाइबी सर भन्दा नि बाठा हुन खोज्छन् यहाँ धेरै विद्यार्थीहरू। अनि त्यसले गर्दा के समस्या आउँछ भन्दाखेरि ठुलो समस्या आउँछ है। 18 वर्ष उमेर नकटेका विद्यार्थी यो फिल्डमा 18 वर्ष काम गरेको वाइबी पौडेल भन्दा बाठा हुन सक्दैन। अनि त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने ब्याङ्कमा गइसकेपछि मेरो यो 10 लाखै पठाउनु पर्यो, 10 लाख जापानिज पैसा जापानको कलेजको खातामा 10 लाखै पुग्न पर्यो, 9 लाख छ भने 9 लाखै त्यो बिलमा पुग्न पर्यो, 8 लाख छ भने 8 लाख पुग्न पर्यो, 1 रुपियाँ 1 पैसा कम हुन भएन।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यो इन्फर्मेसन सेसनको इम्पोर्टेन्ट समयमा कोही पनि विद्यार्थी बाहिर नगई धैर्य तरिकाले सुनिदिनको लागि अनुरोध गर्दछु। र पर्सनल्ली हामीले भोलि पार्वती म्याडमलाई भेटेर, काउसदीको म्याडमलाई भेटेर, टाढी प्रसादको म्याडमलाई भेटेर, मलाई फोन गरेर, मलाई मेसेन्जर गरेर हामीले यो इन्फर्मेसन दिनेवाला छैनौँ। ध्यान दिएर सुन्नुहोला। यहाँ उपस्थित विद्यार्थीको हामीले हाजिरी गरेका छौँ। यो विद्यार्थीलाई पुनः हामी कुनै पनि इन्फर्मेसन दिनेवाला छैनौँ र हामीसँग समय हुनेवाला छैन। र गार्जियन ल्याएर पनि इन्फर्मेसन लिनको लागि प्लिज त्यो नगर्नुहोला, एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको समय पनि इम्पोर्टेन्ट छ, हाम्रो समय पनि इम्पोर्टेन्ट छ। र यसै क्रममा मैले जापानको इन्भोइसमा 10 कसैको इन्भोइसमा कसै तपाईँको कलेज अनुसारले यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू जापानका विभिन्न सहर Osaka, Nagoya, Hiroshima, Fukuoka, Tokyo लगायतका सहरका विभिन्न कलेजहरूमा तपाईँहरूको सिओई आएको छ, कलेजबाट तपाईँहरूको इन्भोइस आएको छ। सबै विद्यार्थीको फरक फरक कलेज र सिटी अनुसार 1 वर्षको फी, 6 महिनाको होस्टेल फरक छ, बिलमा फरक छ, त्यो तपाईँहरू सबैलाई जानकारी छ। एउटै कलेजको चाहिँ सबैको एउटै हुन्छ। र जसको फरक छ भने उसको बढी मेरो घटी किन भन्ने क्वेसनहरू नगरिदिएर यस्ता कुराहरू बुझिदिनको लागि पनि म अनुरोध गर्दछु। साथै तपाईँहरूलाई तपाईँको बिलमा जति छ 1 वर्षको फी, 6 महिनाको होस्टेल अथवा 1 वर्षको होस्टेल, त्यो बराबर पैसा जापानको कलेजको खातामा पुग्न पर्यो, 1 रुपियाँ पनि नघटी पुग्न पर्यो। त्यो ब्याङ्करलाई सोध्नु होला, यो पैसा जति छ म यहाँ तिर्छु लागेको रेट, तर जापानको कलेजको खातामा 2 रुपियाँ, 2000, 5000 कम पुग्यो भन्नुभयो भने त्यो चाहिँ मिल्दैन, मेरो पेपर आउँदैन। त्यो कारणले पहिला कति ब्याङ्कका मान्छेहरू धेरैले विद्यार्थीलाई धोका भएको छ, हामीसँग बेकारमा झगडा भएको छ। जापानको स्कुलले पेपर पठाइदिन्न, तेरो विद्यार्थीको 10,000 कमाएर 5,000 पुगेन, 300 पुगेन, पठाइदिन्न भन्छ। फेरि 300 पठाउन मिल्दैन, कहाँबाट पठाउने? मैले जापानमा काम गरिरहेको मेरो आफ्नो मान्छे शुभचिन्तकहरूलाई ल गरिदेऊ भन्यो भने म त व्यस्त छु, जापानमा कोही फुर्सदिलो हुँदैन नेपालमा जस्तो। अनि ठुलो समस्या आउँछ। त्यही भएर कति ब्याङ्कका मान्छेहरू पनि, ब्याङ्कर पनि जान्ने हुन्छन् र बिगारिदिन्छन्। तपाईँले पहिल्यै के गर्नु भने यो बिलमा भएको पैसा बराबर 1 रुपियाँ पनि नघटी जापानिज पैसा यति कलेजको खातामा। प्लिज विद्यार्थीहरू कोही कोही अझै पनि गफ गरिरहनु भएको छ है, प्लिज विद्यार्थी भाइ बहिनीहरू धैर्य गर्नुहोस्, जापानको खातामा पुग्न पर्छ। यसमा लाग्ने रेमिटान्स, लाग्ने चार्ज, तपाईँले पठाए बापत लिने पैसा, जापानको ब्याङ्कले कलेजको खातामा पठाउँदा लिने पैसा, सबै पैसा यहाँ काट्नुहोस्। दुई किसिमको पैसा काटिन्छ, एउटा यो ब्याङ्कले पठाउँदाका पैसा काट्छ तपाईँको, अर्को जापानले।
पैसा काट्छ तपाईँको। यहाँको ब्याङ्कले के गर्छ? आफ्नो चार्ज काटेर पठाइदिन्छ। जापानको यहाँको ब्याङ्कले के गर्छ? दुईटा पैसा लाग्छ जापानमा पैसा पठाउँदा, डबल पैसा लाग्छ। डबल पैसामा के हुन्छ? एउटा तपाईँले यहाँ र जापानको कलेजमा पैसा पठाउँदा एउटा यो ब्याङ्कले पैसा काट्छ नेपालकोले, अर्को जापानको ब्याङ्कमा तपाईँको पैसा पुग्छ पहिला नेपालको ब्याङ्कबाट, यत्रो यहीँ काटिहाल्छ। फेरि जापानको ब्याङ्कमा पुगेपछि जापानको ब्याङ्कले जापानको कलेजको खाता पठाएर फेरि पैसा काटिदिन्छ। अनि यो ब्याङ्कले के गर्छ भन्दा आफ्नो पैसा काटेर राख्छ, अनि त्यहाँ 10 लाख छ भने 10 लाख मात्रै जापान पठाइदिन्छ। अनि जापानको ब्याङ्कले फेरि त्यो 10 लाखबाट काट्छ 2-4 हजार कसको हो त्यसको पैसा। अनि स्कुलको खाता पठाउँदा स्कुलको खातामा 2-4 हजार कम पुग्छ, अनि स्कुल मान्दैन। त्यो भएर तपाईँले ब्याङ्कवालासँग के बुझ्नुहोस् भने तपाईँले रेमिटान्स पैसा कसले तिर्ने भनेर सोध्ला उसले, मैले तिर्ने, यहाँबाट पठाएको पनि जापानको ब्याङ्कबाट पठाएको पनि जे जे गरे नि यो जापानको कलेजको खातामा टक्रक्क यति पैसा जे लेखेको छ नि यहाँ, यो पुग्नै पर्यो, 1 रुपियाँ नघट्ने। त्यो कहाँ कहाँ तिर्ने हो तपाईँले जान्नुहोस्, त्यो माग्नुहोस् मसँग। 4000 कोठा 8000 लाग्छ कि कति लाग्छ अहिले माग्नुहोस्, यहाँ बिल ल्याउनुहोस्। तर भोलि पैसा 2000 कम पुग्यो, 5000 कम पुग्यो भनेर म हुँदैन, मिल्दै मिल्दैन भनेर कति ब्याङ्कवालाले के म जानेछु यस्ता हजारवटा पठाइसकेँ, 100वटा पनि गरेछु भन्छ, टाउको हल्लाइदिन्छ, यताउता गरिदिन्छ, अनि मिस्टेक गरिदिन्छ, सरी भनेर मिल्दैन, गाह्रो हुन्छ। बुझ्नुभयो? तपाईँ हाम्रो डिस्कस हुन्छ, जापानिज स्कुललाई विभिन्न समस्या ल्याउँछ, पठाइदिन्न पठा भन्छ, त्यसैमा तपाईँको सिओई आउन हप्ताको 15 दिन लाग्दिन्छ भने त्यो भइरहेछ, त्यस्तो ह्यासल भइरहेछ। कुनै कुनै कलेजले त 5-10 हजार पुगेन, 2-400 पुगेन भने मानिदिन्छ। कुनै कुनै जापानिजहरू कस्तो हुन्छ भने ऊ आफ्नो रुलै छोड्दैन क्या, 2 रुपियाँ नपुगे पठाउँदै पठाउँदैन भन्छ। त्यसले गर्दा हामीले समस्या भोगेका छौँ। त्यो भएर पैसा पठाउँदा ब्याङ्करमा जापानको कलेजको खातामा यति नै पैसा पुग्न पर्यो, कहाँ कहाँ तिर्न पर्ने हो रेमिटान्स चार्ज, पठाउँदा लाग्ने चार्ज यहाँ मात्रै तिर्ने हो कि उता पनि तिर्ने हो, सबै मैले तिर्ने हो, जापानको कलेजको खाताबाट तिर्ने होइन, हामीले तिर्ने हो भनेर पुरा पैसा पठाउनु होला। यति कुरा बुझ्नु होला। त्यो पठाउने मान्छेसँग पहिला यो गफ गरेर मात्रै अनुमति दिनु होला पठाउन, नत्र तपाईँहरूलाई धोका हुनसक्छ, दुःख हुनसक्छ, तपाईँहरूको काम ढिलो हुनसक्छ। यो कुरा मैले क्लियर गरिदिइसकेँ। रेमिटान्स तपाईँले तिर्ने हो, जापानको कलेजमा पैसा पठाउँदा नेपालमा को ब्याङ्कलाई र जापानको ब्याङ्कलाई पैसा तपाईँले तिर्ने हो। जापानको स्कुलको 10 लाखबाट पठाउन पाउनुहुन्न। र एकतर्फी रेमिटान्स मात्रै काटेर समस्या आएको, आफ्नो मात्रै काट्छ, उताको काट्दैन। अनि विद्यार्थी बाटो हुन्छ, यति पठाइदिनु न सबै उतै मिल्छ भनिदिन्छ, ब्याङ्कवाला हो मैले जानेछु जानेछु भनिदिन्छ। यो समस्या छ है। यो कुरा पनि सचेत गराएँ तपाईँलाई। र भोलि फेरि बुझिनँ भनेर फोन हान्ने भेट्ने, प्लिज हाम्रो टाइम छैन, तपाईँहरूलाई धैर्य गरेर सुन्नु होला। अझै पनि यी कुराहरू ध्यान दिनुपर्ने कुरा यिनै हुन्। तपाईँ हामी बिचमा डिस्कस हुने र समय वेस्टिङ हुने चिज यिनै हुन्। र अर्को हाम्रो पाठ अन्तर्गत जसरी हामीले टपिक बनाएर तपाईँहरूलाई further processing of the Japan including एनओसीको कुरा सिद्धियो। प्यान नम्बरको एनओसीको लागि जो जसको छैन अफिसमा सम्पर्क गर्नुहोला, निर्मला सेन्सेलाई सम्पर्क गर्नुहोला जो जसले लगेको छैन। र आफूले दिनुपर्ने एडभान्स एनओसी सहितको सर्भिस चार्ज दिनुहोला र रातारात एनओसी लिनुहोला। र बनाउँदा एनओसी सधैँ भन्ने बित्तिकै बन्छ भन्ने हुन्न, त्यो पनि सिस्टमले काम गर्छ, डिजिटल। कहिलेकाहीँ 1 2 दिन 3 दिन लाग्छ, उसले एक्सेप्ट गर्दैन नेपाल सरकारले। त्यो धैर्य पनि गरेर त्यो समस्या पनि बुझिदिनु होला र हामीले प्रेसर नदिनु होला, रिक्वेस्ट गर्नु होला। जसले प्रेसर दिन्छ उसको झन् काम गर्दैन हामीले। र पान नम्बरको कुरा, अहिले मैले पान नम्बरमा थिएँ। पान नम्बर चाहिँ तपाईँले राजस्व कार्यालयबाट लिन सक्नुहुन्छ, ट्याक्स अफिसबाट लिन सक्नुहुन्छ, आफैले दुईटा फोटो र नागरिकता लिएर लिन सक्नुहुन्छ, कम्प्युटरबाट आफैले मोबाइलबाट इन्ट्री गरेर फोटो र तपाईँले आफूले इन्ट्री गरेर त्यो भाउचर लिएर गएर फाइनल पान नम्बर लिन सक्नुहुन्छ, पान कार्ड सर्टिफिकेट लाइसेन्स जस्तै लिन सक्नुहुन्छ। जसको नामबाट पठाउने हो उसको पान कार्ड चाहिन्छ। सकेसम्म विद्यार्थीकै नामबाट पठाउनुहोस्, तपाईँकै नाममा पान।
लिनु। र तपाईँ झापाको विद्यार्थी, तपाईँ पोखराको विद्यार्थी, बागलुङको विद्यार्थी, नेपालभरिको जहाँबाट पान कार्ड लिए पनि एउटै हो, जहाँ पनि लिन सक्नुहुन्छ नेपाली नागरिकता भएपछि सिद्धियो। तपाईँले कास्कीको विद्यार्थीले चितवनबाट पान कार्ड लिएर, ट्याक्स कार्ड लिएर अथवा प्यान नम्बर लिएर चल्दैन कि भन्ने होइन। तपाईँ नेपाली नागरिकले नेपाली नागरिकता र फोटो लिएर नेपालको जुन ट्याक्स अफिसबाट पनि तपाईँलाई नजिक पर्नेबाट तपाईँले प्यान नम्बर लिन सक्नुहुन्छ र तपाईँले नेपालको जहाँ भएको पनि एक क्लासको ब्याङ्कबाट जुन ब्रान्चबाट पनि छलफल गरेर जापानमा पैसा एक कबरकोबाट पठाउन सक्नुहुन्छ। पठाउन त बी ब्याङ्कबाट पनि सक्नुहुन्छ, महँगो पर्छ, त्यति मैले भनिदिएँ तपाईँलाई। र प्यान कार्डको लागि आफैले अनलाइन फर्म भरेर फोटोहरू पठाएर लास्टमा सबमिसन भइसकेपछि फाइनल त्यहाँबाट लिन सक्नुहुन्छ भने तपाईँले आफै डाइरेक्ट गएर त्यहाँ भर्ना लगाएर त्यो ट्याक्स अफिसको अगाडि एडिट गरेर भर्नेहरू पनि हुन्छन्, साइबरहरू पनि हुन्छन्, त्यही भित्र पनि भरिदिन सक्छ। तपाईँ आफै गएर छलफल गरेर त्यो समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई चाहिँ सोधपुछ अब नगर्नु होला, हाम्रो समय नलिदिनु होला। त्यो राष्ट्र कार्यालयको कुरा हो। तपाईँहरूले नागरिकता र दुईटा फोटो लिएर जानुहोस्, 100-200 खर्च गरेर बनाउनुहोस् कि अनलाइनबाट गरेर लास्टमा त्यहाँ जानुहोस्, त्यो तपाईँको ड्युटी अन्तर्गत हो। हामीसँग त्यसको बारेमा धेरै छलफल नगर्नु होला। त्यो तयार गरिहाल्नु होला भोलि नै सबैले। तपाईँलाई एनओसी चाहियो, कलेजबाट दिने सिओई, इन्भोइस, एडमिसन हामी दिन्छौँ। एनओसी तपाईँले काठमाडौँबाट ल्याउनु पर्नेछ, पान कार्ड तपाईँले ट्याक्स अफिसबाट लिनुपर्नेछ, त्यहाँ परामर्श गरेर नागरिकता र दुईटा फोटो लिएर। यति तयार भएपछि मात्र तपाईँको पैसा नेपालबाट जापान जानेछ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
विद्यार्थी भाइ बहिनीहरू, हामी अब आजको कार्यक्रमको अन्तिम अन्तिम तर बहुत महत्त्वपूर्ण टपिकको नजिक पुग्दैछौँ। जुन तपाईँहरूले खोजेको टपिकमा हामी पुग्दैछौँ, तर त्यो टपिक तपाईँहरूलाई आज आवश्यक छैन, तर हामीले भोलि फी पठाएपछि आवश्यक पर्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण टपिक छ, हामी अहिले तपाईँहरूलाई सिकाउँछौँ र सबैले ध्यान दिएर सुन्नुहोला। हामीले अब तपाईँहरूको सिओई आएका विद्यार्थीको प्रोसेस, एनओसीको प्रोसेस, प्यान नम्बरको प्रोसेस, ट्युसन फी र होस्टेल फीको प्रोसेस सबै हामीले भ्याइसक्यौँ। र कति कलेजको होस्टेल फी नआएको कारणले उहाँहरूले पछि तिर्दा पनि हुन्छ, आफूले बोकेर जाँदा पनि हुन्छ। र कति कलेजका विद्यार्थीहरूलाई हामी आफैले पनि होस्टेल खोजेर मिलाइदिनु पर्नेछ, कति कलेजहरूले नमिलाएको कारणले ती कुरा पनि हामीसँग कोअर्डिनेसन गर्नुहोला। ती कुराहरू पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। र त्यस्तै अब हामी भिएफएसको कुरा छ। अहिले विद्यार्थीहरूले के बुझे भन्दा हाम्रो इआरएफएस र डिक्लेरेसन पेपर आयो कि आएन सर भन्ने विद्यार्थीहरू धेरै भेटियो। सिओई आयो कि आएन भन्ने बरु कम भेटियो। सिओई भनेको मेन कुरा हो, त्यो भनेको केही आज नाम दिएपछि भोलि आउने कुरा हो, त्यत्तिकै आउने कुरा हो। तपाईँले भैँसी किन्नुभयो भने 2 महिनाको पाडो छोड्न मिल्छ? त्यो त्यत्तिकै पाइन्छ नि। तपाईँले सिओई भनेको मेन हो, त्यो अरू केही पनि होइन। सिओई मेन हो, फी पठाउनु मेन हो। मुख्य कुराको कुरा गर्नु, त्यो अन्य सिम्पल टपिक त्यत्तिकै हुने टपिकहरूको ठुलो कुरो होइन। ती त्यसै बन्छन्, आज नबने भोलि बन्छन्, त्यो बनाउने कुरा हो त्यो। त्यो कारणले गर्दा सिओई दिएको जापान सरकारलाई यसको इआरएफएस देऊ भनेपछि 1 मिनटमा दिन्छ, त्यो केही पनि समस्या छैन। यसले फी तिर्यो, यसले पैसा तिर्यो, यो आउनै खोज्यो र त्यो ल्याउ त पेपर भनेपछि दिइहाल्छ। त्यो पेपर हो इआरएफएस भन्नु। अब तपाईँहरू फी नै तिरे छैन कसैले, कहाँको इआरएफएस आउँछ अनि? जाने नै स्योर छैन, कहाँको इआरएफएस आउँछ? जापानको कलेजले ओरिजिनल सिओई नै पठाइदिएको छैन, किन इआरएफएस चाहियो? यी धेरै कुराहरू छ, त्यो तपाईँहरूले नबुझेर बुझ्न खोजेको हो है। तपाईँहरूले नबुझेर बुझ्न खोजेको कुराले मैले त्यसरी नै बुझेँ है, तपाईँहरूलाई व्यङ्ग्य गर्न खोजेको होइन। त्यो कारणले गर्दा अब तपाईँहरूले फी पठाउनु भयो भने यो प्रक्रिया पुरा गरेर रातारात तपाईँहरूको 7 देखि 10 दिनभित्र
ओरिजिनल सिओई हामी तपाईँको हातमा दिलाउन पहल गर्छौँ। फी तिरेर फी पठाएको 7 देखि 10 दिनमा। अब बल्ल तपाईँहरूलाई ERFS र VFS भन्ने कुरा आउँछ बल्ल। अब यो ERFS भन्ने इजी छ, केही पनि छैन। VFS भन्ने अहिले ठुलो कुरा भएको छ। फेरि कहिले कुन ठुलो हुन्छ, कहिले कुन सानो हुन्छ, बुझ्नुभयो नि? ठुलो सानो भइरहेको छ। अहिले के छ, जापान जानेहरूलाई VFS ठुलो भयो। के रहेछ त यो VFS भन्ने पनि तपाईँलाई जान्न पर्यो नि त। यो VFS भन्ने केही पनि होइन। यो भनेको एउटा कुरियर कम्पनी हो, एजेन्ट कम्पनी हो, जसले तपाईँको COE, ERFS paper अनि जापानको एम्बेसीको भरेको फर्म, तपाईँको पासपोर्ट जम्मा गरेर 1500 रुपियाँ पैसा लिएर मुठो बाँधेर जापानको एम्बेसीमा लगेर बुझाइदिन्छ। त्यो संस्था हो, त्यो एउटा के हो, दोकान हो, त्यो एजेन्ट कम्पनी हो, त्यो केही पनि होइन। त्यो कारणले गर्दा VFS, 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 VFS होइन, त्यो VFS हो। उसले आफूले जति काम गर्न सक्छ त्यति मात्रै एप्लिकेसन लिन्छु र जापानको एम्बेसीमा लगेर बुझाउँछु भनेर जिम्मा लिएछ। एउटा विद्यार्थीको 1500 खान्छु, जम्मा गरेर ल्याएर तपाईँलाई बुझाएको, मलाई बुझाउने अनुमति दिनुहोस् र मैले एक दिनमा जापानको विद्यार्थीको 215 जनाको मात्रै लिएर जम्मा गरेर प्याक गरेर ल्याइदिन सक्छु, त्यहाँभन्दा मेरा स्टाफ छैनन्, ल्याइदिन सक्दिनँ भनेर उसले चाहिँ एम्बेसीसँग पर्मिस गरेर त्यो जम्मा 215 जना उसले अहिले लिएछ। भोलिको दिनमा उसले स्टाफ थप्छु, डबल थप्छु र 500 लिन्छु दिनमा नि भन्न लाग्छ, होइन? त्यो हुँदा फेरि सबैले एकै दिनमा पाउँछ डेट, केही समस्यै छैन त्यो। अहिले ठुलो समस्याको कुरा गरेको छ, किनभने उसले स्टाफ थपे छैन, उसले 215 जना मात्रै लिन्छ, विद्यार्थी सबै आत्ते छ। तपाईँहरू जस्तो फी नपठाउने विद्यार्थी, फी पठाउने विद्यार्थी 4000 पनि छैन, फी नपठाउने विद्यार्थी 20,000 छ है। अब भ्याइन लागिसक्यो, अब VFS खाली हुन लागिसक्यो। अब एप्लाई गर्ने मान्छेको त्यो हात्ती आयो फुस्सा भने जस्तो। अब यो विद्यार्थीलाई ठुलो भरम छ VFS को डेटको। त्यो कारणले गर्दा VFS भनेको एउटा तपाईँ हाम्रो काममा सहयोग गर्ने एजेन्ट कम्पनी हो, कुरियर कम्पनी हो, जसले जापान एम्बेसीले विद्यार्थीलाई भिसा एप्लाई गर्नको लागि चाहिने ओरिजिनल COE चाहिन्छ। ध्यान दिएर सुन्नु प्लिज। भोलि पर्सनल्ली एकछिन तपाईँहरू विद्यार्थीहरू एकदमै इम्पोर्टेन्ट छ के। भोलि तपाईँले सेन्ट्रल कलेजको फलानु म्याडमले, फलानु स्टाफले केही पनि भन्नु भएन, मलाई यत्तिकै पोको पारेर डकुमेन्ट दिएर काठमाडौँ जा भन्नुभयो भन्न पाउनुहुन्न। मेरो कुनै पनि स्टाफले पोको पारेर दिन्छ तपाईँलाई, अब प्याक गरेर फाइलिङ गरेर केही बोल्दैन। अब सबै कुरा मैले सिकाउँदैछु यहाँ। भोलि कसैले सिकाउँदैन, रिपिट हुँदैन, टाइम छैन हामीसँग। तपाईँ जस्ता हजारौँ विद्यार्थी, सयौँ विद्यार्थीको सेवा गर्नु छ। नयाँ विद्यार्थी लस्कर लाएर राख्ने ठाउँ छैन अहिले अब जापान जान एप्लाई गर्न आउनेहरूको। अनि पुराना विद्यार्थीलाई सधैँ सेवा दिएर, परामर्श दिएर सधैँ तपाईँको पछि लाएर हामी सक्दैनौँ। त्यो कारणले मैले यहीँ तपाईँलाई एम्बेसी कसरी जाने भनेर सिकाउँदैछु। यही हो अन्तिम तपाईँहरूलाई सिकाएँ। भोलि तपाईँहरूलाई फाइल दिन्छौँ, एक हातले बोल्दैनौँ, लिने जाने आफै। त्यो कारणले त्यो बेलामा तपाईँले सेन्ट्रल कलेजप्रति औँला उठाउन पाउनुहुने छैन। सेन्ट्रल कलेजले राम्रो परामर्श दिएन, सेवा दिएन भनेर भन्न पाउनुहुने छैन। अहिले मैले सिकाउँदैछु। VFS भनेको के त भन्दा एउटा एजेन्ट कम्पनी जसले तपाईँहरूको के के चाहिन्छ त जापानको एम्बेसीमा एप्लाई गर्न, अब त्यो जान्न पर्यो नि तपाईँले। जापानको एम्बेसीमा एप्लाई गर्नको लागि चाहिने आवश्यक पत्रहरूको बारेमा म भन्दैछु। जुन पत्र तपाईँले सेन्ट्रल कलेजले तपाईँलाई दिन्छ, तपाईँले लगेर VFS मा 1500 सहित बुझाउनुहुन्छ र VFS ले लगेर जापान एम्बेसीमा बुझाउँछ र त्यो जापान एम्बेसीले भिसा हानेर ल्याएर VFS मा बुझाउँछ, VFS ले तपाईँलाई आइज लिन भनेर बुझाउँछ। अब त्यसमा पहिला पहिला विद्यार्थी एम्बेसीमा गएर आफै बुझाउँथ्यो र एम्बेसीमै गएर भिसा लिन्थ्यो। अहिले बिचमा एउटा काम गर्ने एजेन्ट कम्पनी थपिएको मात्रै हो, कुरो एउटै हो, केही फरक छैन। एम्बेसीले पनि हिजो यसरी नै गर्दा 200-300 भन्दा लिन्थेन, तर अहिले कोभिडको कारणले 2 वर्ष यता हजारौँ विद्यार्थी भएको कारणले मात्रै यो ह्यासल देखिएको।
भोलि तपाईँहरू यो 1-2 महिना 3 महिना पछि अर्को वर्षका 6 महिना 3 महिना पछिका विद्यार्थीहरू भिएफएसमा म आउँदैछु मेरो डेट राखिदिनु भन्यो भने आउनुहोस् खाली छ भन्छ, किनभने मान्छे हुँदैन। अहिले एकैचोटि तपाईँको चाहिँ 2 वर्षमा गर्ने काम 2 महिनामा गर्नु परेछ उसले नै, त्यो भएर त्यहाँ डेट नपाउने ह्यासल भएको हो। यो केही पनि होइन, भोलिका दिनमा यो केही पनि हुँदैन। र तपाईँहरूलाई के भन्छु भन्दा भिएफएसमा चार्ज कति लाग्छ त त्यो डकुमेन्ट बुझाउँदा के के बुझाउने त? तपाईँले बुझ्नुहोस्, भिएफएस बुझाउने भनेको एम्बेसी बुझाउने भनेर बुझेको। तपाईँ पहिला पहिलाका विद्यार्थी भाग्यमानी थिए, जापानको एम्बेसीमा टेकेर आफै बुझाउनु पर्थ्यो। अहिले एम्बेसीले धेरै विद्यार्थी भएको कारणले उसलाई लोड बढी पर्ने कारणले प्याकिङ तपाईँहरूको डकुमेन्ट लिएर फोल्डिङ गर्ने मान्छेहरू पनि एम्बेसीमा स्टाफ कम भएको कारणले उसले त्यसलाई 1500 खाऊ जम्मा गरेर ल्याइदेऊ भनेको। तपाईँहरूको चार्ज कति लाग्छ त? तपाईँहरूलाई 4770 भिएफएसमा बुझाउनुपर्छ। त्यसमा 1500 भिएफएसले आफ्नो पैसा राख्छ भने बाँकी पैसा एम्बेसीले राख्छ। 4770 एप्लाई गर्दा पैसा दिनुपर्छ, त्यो दुईटालाई बाँडेर खान्छन् एम्बेसी र भिएफएसले। कुरो बुझ्नुभयो? तपाईँले कहाँ बुझाउने त भन्दा तपाईँको डकुमेन्ट र 4770 आजको रेटमा आजको डेटमा भएको रेट भिएफएसमा लगेर बुझाएपछि त्यहाँ गएर उसले जुन दिन भिसा लिन आइज भन्छ त्यो दिन गएर भिसा लिन जाने हो, उसले दिने हो। र यो कारणले भिएफएस थ्रु गएको कारणले विद्यार्थीहरूको इन्टरभ्यू नहुने सम्भावना एकदम बढी छ। विद्यार्थीहरू ढुक्क हुनुहोला, इन्टरभ्यू एम्बेसीमै भएको भए विद्यार्थी डराउनु पर्थ्यो, इन्टरभ्यू बोलाएर लिइहाल्छ कि लाइनमा बस्दा पनि हल्ला खल्ला गऱ्यो भने अनुशासनहीनमा रेस्ट्रिक्ट गरिदिइहाल्छ, क्यान्सल पनि हान्दैछ। जस्तै एम्बेसीको लाइनमा बस्दा विद्यार्थीहरू कोही एकदम चञ्चल भयो, एकदम फटाइ भयो, दायाँ बायाँ गर्ने, फोनसोन उठाउने, ताइँ फाइँ गर्ने गरेको विद्यार्थी उता क्यामेराबाट अब्जर्भ गरेर तपाईँको बोलाएर भिसा दिएको, बढी एक्साइटिङ भएर ओभर एक्साइटिङ भएको विद्यार्थीलाई गेटमै बोलाएर आऊ भनेर भिसा क्यान्सल आयो भनेर पठाएको पनि रेकर्ड छ। त्यो डर त भएन नि, भिएफएस भयो भिसा, एम्बेसीसँग मतलबै भएन, जति चाहिँ देख्न पाइन्न त्यहाँ होइन। अनि अर्को कुरो भिएफएस थ्रु भएको कारणले इन्टरभ्यू हुने सम्भावना एकदम कम। यसको मतलब इन्टरभ्यू हुँदैन, तपाईँहरू नपढ्नुहोस् भन्न खोजेको होइन, तपाईँहरू पढ्नुहोस्, तयारी चाहिँ गर्नुहोस्, तर इन्टरभ्यू नहुने चान्स कम छ। भइहाल्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ, कुनै कुनै विद्यार्थीलाई डाउट लाग्यो भने उसले बोलाएर एम्बेसीमा भिएफएसमा डकुमेन्ट बुझाए तापनि एम्बेसीबाट फोन गरेर तर यो पेपर भएन अथवा तिमीलाई एकचोटि हामी सोधपुछ गर्छौँ भनेर तपाईँहरूको इन्टरभ्यू लिन पनि सक्छ। इन्टरभ्यू लिने सम्भावना एकदम कम छ। कम हुँदा हुँदै पनि तपाईँ तयारी चाहिँ गर्नुपर्छ, एउटा कुरा। अर्को कुरो, जापानको एम्बेसीले इन्टरभ्यू लिन्छ भनेर मात्र तपाईँहरू पढ्ने होइन जापानिज भाषा। जापानमा जाने बित्तिकै काम पाउनको लागि, जापानमा जाने बित्तिकै राम्रो दाम पाउनको लागि, जापानमा जाने बित्तिकै कलेजमा पढेर जापानिज भाषा टपेर स्कलरसिप पाउनको लागि, सबै कुराको लागि तपाईँलाई जापानिज भाषामा टप्नुपर्छ नेपालमा हुँदा नै, बल्ल तपाईँले राम्रो गर्न पाउनुहुन्छ। के फाइदा छ त जापानिज भाषा राम्रो गर्नेको? जापानमा जाने बित्तिकै काम पाउनुहुन्छ, जापानमा जाने बित्तिकै दाम पाउनुहुन्छ, जापानमा जाने बित्तिकै पढाइमा टप्नुहुन्छ र स्कुलले स्कलरसिप दिन्छ, जापानमा जाने बित्तिकै तपाईँले सबै कुराहरू तपाईँले पाउनुहुन्छ। त्यो कारणले गर्दा जापानको एम्बेसीले इन्टरभ्यू लिन्छ र लिँदैन भन्ने विषयवस्तु बनाएर मात्रै जापानिज भाषा पढ्ने तयारी सोच गर्नुभयो भने तपाईँको भविष्य अन्धकार हुनसक्छ। त्यो कुरा सचेत हुनुहोला, तपाईँहरू सिरियस रूपमा लिनुहोला, हावामा नउडाउनु होला। कति विद्यार्थीहरूले जेसर्ट नेटका लगायत सर्टिफिकेटहरू चोरेर पास गर्नुभयो होला, कति विद्यार्थीले पढेर पास गर्नुभयो होला, कति विद्यार्थीले अर्कै किसिमले पनि गर्नुभयो होला। अहिले यहाँ रेकर्डिङ भइरहेको छ, सबै कुरा भन्न मिल्दैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुनै कुरालाई मिनिङ राख्दैन। सर्टिफिकेटले तपाईँसँग नलेज हुनुपर्छ, तपाईँसँग रिपुटेसन हुनुपर्छ, प्लिज त्यो कुरा बुझ्नु होला। र अन्य कुरा, अब तपाईँहरूलाई मैले जापानको एम्बेसीमा एप्लाई गर्दा अथवा एम्बेसी भनेकै अहिले भिएफएस भएको कारणले गर्दा के के चाहिन्छ भन्ने कुरा सरस्वती बताउँछु। तपाईँको ओरिजिनल सिओई चाहियो, फी पठाएपछि हामी तपाईँलाई फरवर्ड गर्छौँ। तपाईँको जापानको एम्बेसीको एप्लिकेसन फर्म भर्नु पर्यो, त्यो हामी बनाइदिन्छौँ। तपाईँको ओरिजिनल पासपोर्ट चाहियो, तपाईँ बनाउनुपर्छ, हामी बनाउँदैनौँ। जसको छैन उसले रातारात पासपोर्ट इमर्जेन्सीमा दर्ता गर्नुहोला। जसको एकदमै पुरानो मोडलको पासपोर्ट छ, धेरै पुरानो, त्यसलाई मान्यता नदिन सक्छ। 2-4 महिना मात्रै डेट छ भने त्यसलाई 1 वर्ष 2 वर्ष मात्रै छ भने रातारात हामीले लेटर लेखिदिन्छौँ, यो विद्यार्थीको भिसा आएर प्लेनमा चढ्नै लागेको थियो, चढ्नै पाएन भनेर लेखिदिन्छौँ, फटाफट बन्छ। त्यो सहयोग पनि सेन्ट्रल कलेजको लेटर हेडमा हामी गर्दैला। हामीले दिन सक्ने सहयोगमा तपाईँहरूलाई केही कमी हामी गर्नेवाला छैनौँ सकेसम्म। तपाईँहरूले पनि हाम्रो समस्या पनि बुझिदिनुपर्छ, त्यो कुराहरू तपाईँहरूले गर्नुपर्छ र तुरुन्त पासपोर्ट बनाउनु होला। र अर्को महत्त्वपूर्ण कुरा, सधैँ सेन्ट्रल कलेज र हाम्रो बानी के छ, सधैँ बासा पैसा माग्ने, सधैँ मास्टरले मात्रै पढाएर मास्टरले तपाईँको भनिदिएर टिपाइदिएको मात्रै क्वेसन आउनुपर्छ जहाँ जहाँ भन्ने हामीहरूको पहिलेदेखि बानी कल्चर बिग्रेको छ। सधैँ सेन्ट्रल कलेजले मात्रै गरिदिनुपर्छ भन्ने भन्दा एउटा अनुरोध तपाईँलाई गरेँ मैले, तपाईँको पासपोर्टमा पछाडिपट्टि कसैको पनि नाता सम्बन्ध भएकाको नाम भएर अथवा बाकै नाम पनि स्पेलिङ बिग्रेर भिसा लाउनमा त्यति समस्या हुँदैन। तपाईँको नाम अगाडि बिग्रिनु भएन। तपाईँको नाम स्पेलिङ, तपाईँको डेट अफ बर्थ, तपाईँको नाम र डेट अफ बर्थ पासपोर्टमा जे छ सिओईमा 100% त्यही हुनुपर्छ। सबैले आफ्नो सिओई हेर्नु होला, हामी अहिले दिँदैछौँ। यदि पासपोर्ट र सिओईमा प्लिज ध्यान दिएर सुन्नु होला है, हेलो, कसैले पनि हल्ला नगर्नुहोस् भनेको छु मैले। पुनः सेन्ट्रल कलेजले पर्सनल डिलिङ गर्ने छैन भनिरहेको छु मैले, सिकाउने परामर्श दिनेवाला छैन। सेन्ट्रल कलेजसँग समय छैन, तपाईँसँग धेरै फुर्सद होला। र अर्को कुरा सुन्नुहोस्, धेरै क्वेसनहरूको आन्सर म यहाँ दिँदैछु एकैचोटि, पर्सनल डिल गर्दै छैन मैले भनिरहेको छु। पासपोर्टको कुरा आएको छ, तपाईँहरूको पासपोर्टमा भएको नाम र सिओई भन्ने पेपरमा, अरू पेपर छोडिदिनुहोस्, त्यस्तो आएछ भने हामीलाई भन्नु होला, एकैछिनमा बन्छ। सिओई भन्ने एकैछिनमा बन्दैन, पासपोर्ट र सिओई भन्ने एकैछिनमा बन्दैन। अरू पेपर सबै स्कुल लिएर हामीले बनाएको त्यो रातारातो बन्छ, त्यो नथिङ। पासपोर्ट र सिओईमा तपाईँको नाम र तपाईँको डेट अफ बर्थ एउटै हुनुपर्छ भिसा लाग्नको लागि। त्यो तपाईँले चेक गर्नुहोला। कसैकोमा पासपोर्ट र सिओईमा फरक फरक रहेछ भने हामीलाई जानकारी गर्नुहोला। सके पासपोर्ट चेन्ज गरौँला, नसके सिओई चेन्ज गर्न भनौँला, जुन पनि चेन्ज गर्न मिल्छ। पासपोर्ट नमिले सिओई बनाउँला, सिओई नमिले पासपोर्ट बनाउँला। ठुलो कुरो होइन, आत्तिनु पर्दैन, तर जानकारी चाहियो। नमिलाइकन एम्बेसीमा जानुभयो भने भिसा क्यान्सल हुन्छ। यो कुरा तपाईँले हेर्नुहोला। र अन्य पेपरहरू जापानबाट हामीले दिएका इन्भोइस, एडमिसन, इआरएफएस, डिक्लेरेसन, हामीले भरेका फर्म एम्बेसीको, यी सबै कुरामा पनि तपाईँको नाम, डेट अफ बर्थ, अन्य इन्फर्मेसन, मोबाइल नम्बरहरू गलत रहेछ भने पनि तपाईँले हेरेर हामीले दिएका काममा पनि कमी कमजोरी हुन सक्छन्, तपाईँले हेरेर हामीलाई जानकारी गराउनु होला, हामी सुधार गरिदिउँला। हामीसँग रिसाउने काम, हामीसँग जर्किने काम नगर्नु होला, हामीलाई पनि इन्फर्मेसन दिनु होला। हामीले 100वटा राम्रा काम गर्नेमा एउटा दुईटा हामीबाट पनि कमी कमजोरी हुनसक्छ। त्यो कुरा तपाईँहरूले पनि एकदम अनुशासित भएर कुरो बुझेर हामीलाई चाहिँ जानकारी गराउनुपर्छ। त्यसलाई हामीले पोजिटिभ एक्सेप्ट गर्छौँ। र हाम्रा सबै रुल्स रेगुलेसनलाई पनि तपाईँले मानिदिनु पर्ने हुन्छ। सेन्ट्रल कलेज ठुलो छ, धेरै विद्यार्थीलाई भिसा लगाएको छ, सयौँ विद्यार्थी पठाएको छ, सयौँ विद्यार्थी पठाउँदैछ, सयौँ विद्यार्थी पढाउँदैछ। यसको छुट्टै आफ्नो रुल छ। सबै विद्यार्थीलाई टर्म्स कन्डिसनमा काम गरेछ। यहाँका सिम्पल 5-7 जना काम गर्ने कन्सल्टेन्सीको रूपमा नहेरिदिनु होला र एकरो बार्गेनिङ गर्ने, एकरो छलफल गर्ने, यो गरिदिनुहोस्, यो डिस्काउन्ट दिनुहोस्, यो घटाइदिनुहोस्, यो कुरा, ऊ कुरा, दायाँ कुरा, बायाँ कुरा, अर्कोलाई फोन गरेर ल्याउने, अर्कोलाई ल्याउने, अर्कोलाई भेटाउने, यस्ता काम प्लिज नगरिदिनु होला। म यो, म ऊ, म दायाँ, म बायाँ, मेरो बा यो, मेरो दाइ यो, मेरो फलानु मन्त्री, मेरो दाइ गुन्डा, मेरो दाइ डन, यस्ता कुराहरू नगर्नु होला। त्यस्तो पनि विद्यार्थीले गर्छ, प्लिज त्यसलाई एक्सेप्ट गर्दैनौँ। सेन्ट्रल कलेज यति पावरफुल भएको छ कि कसैका कुराहरू, मन्त्रीको कुरा पनि आयो भने मैले काट्नुहुन्छ। त्यो कारणले गर्दा सकेसम्म तपाईँले नै आफ्नो गार्जियनलाई फकाएर फी पनि ल्याएर तिर्नु होला। गार्जियन लिएर आउने र आफ्नो टाइम खाइदिने प्लिज नगरिदिनु होला। त्यस्तै अब हामी तपाईँहरूलाई एमबिसीमा के के चाहिन्छ मैले फेरि भन्दैछु। भिएफएसमा सुन्नुहोस्, original passport, original COE, ERFS paper, declaration paper, एमबिसीको form अनि बुकिङ स्लिप भिएफएसको, यति छवटा चिज मात्रै एमबिसीमा लिएर जानुपर्ने हो, भिएफएसमा लानुपर्छ।
ओरिजिनल कुरा गर्दैछु, दुईटा कुरा मात्रै ओरिजिनल लानुपर्छ, तिनवटा कुरा, पासपोर्ट र सिओई ओरिजिनल, एम्बेसीको फर्म आफैले भरेको साइन गरेको ओरिजिनल, साइन गरेको ओरिजिनल, अरू photocopy, ERFS paper, declaration paper र तपाईँले भिएफएसमा डेट बुकिङ गरेको स्लिप, यति चिज लिएर तपाईँहरू भिएफएसमा जाने हो। 4770 लिएर काठमाडौँ जाने आउने एक दिन बस्ने खर्च लिएर त्यति तपाईँहरूले गर्ने हो। र एम्बेसी भिएफएसले अहिले त फेसिलिटी दिएको रहेनछ, अहिले त फेसिलिटी दिएको रहन्छ। भविष्यमा तपाईँको पासपोर्ट रिसिभ गर्ने नारायणघाटमै सेवा दियो भने तपाईँले एक्स्ट्रा चार्ज तिर्न पर्न सक्छ, त्यो त्यही बुझ्नु होला। पऱ्यो भने नारायणघाटको कुनै ब्याङ्कमा पठाइदिन्छ भने 2000 एक्स्ट्रा लिएर पठाउने कुरो गर्दैछ अरे। फेरि एकचोटि काठमाडौँ गएर बुझासी लिन जानु नपर्ने, नारायणघाटकै ब्याङ्कमा रिसिभ गर्ने, बुटवलकै ब्याङ्कमा रिसिभ गर्ने पनि व्यवस्था गर्न खोजेछ अरे। त्यो गर्यो भने फेरि काठमाडौँ जानु चाहिँ पर्दैन। उनी तपाईँले 2000 कति पैसा उसले लिन्छ एक्स्ट्रा तिरेर सोधपुछ गर्नु होला, यही रिसिभ गरेर पनि पाउने सेवा हुनसक्छ, अहिलेसम्म भएको छैन होला। अनि फोटो एउटा इम्पोर्टेन्ट कुरा छुटेछ। तपाईँले हामीसँग आउनु एम्बेसी एप्लाई अथवा भिएफएस एप्लाई गर्न जान आउनुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा छ, पछि भन्नु भएन नभन्नु होला, फोटो चाहिन्छ। त्यो फोटो आजसम्म तपाईँले खिचेको फोटोलाई एडिट गरेर धुलाएर राम्रो बनाएर मान्यता हुँदैन। तपाईँको पासपोर्टमा भिजा स्ट्याम्पिङ गर्ने फोटो सधैँ रहने। त्यो भएर अहिलेकै अनुहार, अहिलेको अनुहार, किनभने तपाईँ त्यो फोटो भर्खरैको हुनुपर्छ। जापानमा तपाईँ झरिसकेपछि जापानको इमिग्रेसनले एयरपोर्टमा चेक गर्दा तपाईँको अनुहार र भिसामा टाँसेको फोटो डाउट गरेर फिर्ता पठाइदिन्छ। त्यही भएर अहिले खिचेको फोटो सक्नुहुन्छ, सुट पहिला जस्तै सुट टाई लगाएर है, सुट टाई लगाएर सबै गरेर फोटो खिच्नु होला। कति साइजको थाहा हुनु पर्यो। अब जमाना डिजिटल भइसक्यो, यत्रो साइज छ, यत्रो यत्रो भन्छ, त्यो होइन। कत्रो साइज त 2 इन्च बाई 2 इन्च, यत्रो यत्रो होइन, 2 इन्च बाई 2 इन्च भन्ने हो। 40, अर्को एमएममा भन्दा, एमएममा भन्दाखेरि 45 mm इन्टु 45 mm, इन्चमा भन्दाखेरि 2 इन्च बाई 2 इन्च। त्यो स्टुडियोको भाषा हो, उसलाई पैसा दिएपछि उसले बनाइदिन्छ। गएर तपाईँ थापिनुहोस् काम देख्ने गरी। अनि भिएफएसमा ल सबैले ताली बजाउनुहोस् त एकचोटि। केही भन्नु भएन, कस्तो ड्रेस लाउने भनेर पनि विद्यार्थीले सोध्छ फेरि आएर, त्यसले पनि हाम्रो टाइम खाइदिन्छ, हामीलाई चाहिँ त्यो फोन उठाउनै फुर्सद हुँदैन। कस्ता मान्छेलाई मैले धेरैचोटि भनेको छु, दारी कपाल काटेर अलिकति जापानले भिसा जापान जाने जस्तो भएर जानुहोस्। लेडिजहरूले पनि तपाईँका झुम्का सुम्का नलाइकन, लिपस्टिक नलाइकन सिम्पल तरिकाले नर्मल भएर जानु सकेछ, सुट टाई लाएर जानुहोस् है, अफिसियल ड्रेस लाएर जानुहोस्, विद्यार्थी जस्तो कलेज पढ्ने विद्यार्थी हुन्छ नि ड्रेसमा हो। अब भन्दाखेरि यस्तै भएर जानुहोस्, यो चाहिँ नलाउनुहोस्।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
दारी फर्मल लाएर जानुहोस्, दारी कपाल चाहिँ काटेर जानुहोस् प्लिज। बडी मेकअप गरेर यस्तो यस्तो गरेर नजानुहोस्। अनि त्यस्तो यता लिपस्टिक लाउने, अबिर लाउने, सिन्दुर लाउने, दारी कपाल पाल्ने यताउता यस्तो किसिमले प्लिज नगइदिनुहोस्। अलि अलि फर्मल ड्रेसमा गइदिनुहोस् है नर्मली। र यो कुराहरू भयो। अब हामीले सुन्नु, मुख्य टपिकमा हामी जाँदैछौँ। त्यसपछि प्लेन टिकटको कुरा, हामीले भिएफएसमा डेट कसरी लिने भन्ने कुरा अब हामी सिकाउँछौँ। त्यो पार्ट हाम्रो छ, तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोला। एउटा मिस्टेक भयो भने पनि तपाईँ फेरि भोलि फेल खानुहुन्छ। तपाईँको भिएफएसको डेट सेन्ट्रल कलेजले लिन सक्दैन, सेन्ट्रल कलेजले भ्याउँदैन, एकजनाले गर्न सकिँदैन र सेन्ट्रल कलेजले विद्यार्थीलाई नै जिम्मा दिएछ। तपाईँहरू आजसम्म यत्रो फेसबुक चलाउनुहुन्छ, डिजिटल फटाफट युट्युब हेर्नुहुन्छ, फटाफट न्युजहरू मलाई मेसेज गर्नुहुन्छ, मभन्दा धेरै 3 दिन अगाडि फरवर्ड हुनुहुन्छ डिजिटलको नोटिसहरू लिनलाई। अब तपाईँहरूले त्यो नेट चलाउने, नेटलाई पैसा खर्च गरेको, राम्रो मोबाइल, फास्ट क्याचिङ मोबाइल लिएको अब एक्सपर्टिज यहाँ देखिन्छ। भिएफएसको डेट लिन जसको मोबाइल फास्ट छ, जसको नेट फास्ट छ, जो मान्छे फास्ट छ हो त्यसले लिन सक्छ एकैछिनमा। जो स्लो छ जान्दैन, जसको नेट छैन, जसको मोबाइल राम्रो छैन, जो फरवर्ड छैन, त्यसलाई गाह्रो पर्न सक्छ। त्यो भएको कारणले कसरी भिएफएसको डेट लिने भन्ने, के के चुज गर्ने भन्ने कुरा हामी सिकाउँछौँ। ध्यान दिएर सुन्नुहोस्। आज नआएका विद्यार्थीले आज मैले भनेका कुरा सबै साथीहरूलाई बताइदिएर सहयोग गर्नुहोस् र जान्ने साथीले अर्कोलाई सिकाउनुहोस्। र भिएफएसको डेट तपाईँहरूले भोलिका दिनमा आफैले बुक गर्नुपर्नेछ। बुक गरेपछि हामीलाई तुरुन्त मेसेन्जरमा स्लिप पठाउनु, त्यति भएर मान्यता हुँदैन। हामीलाई फोन गरेर पनि नाम टिपाउनुहोस् र भ्याएसम्म हामीलाई भेटेर पनि मेरो भयो भनेर तपाईँले देखाउनुहोस्, बल्ल तपाईँको काम अगाडि बढ्छ। यत्तिकै गरेर मेसेज पठाइदिएर उता सुतेर तपाईँको भोलि फाइल तयार हुँदैन। ए म त काठमाडौँ जान लागेको, मेरो त डेट भइसक्यो, मैले मेसेजमा पठाएको थिएँ, खोइ मेरो फाइल भन्दै हक्कानेर तल चाहिँ आफ्नो दाइलाई चाहिँ कार रोक्न लाएर अनि दाइ पनि छटपटिँदै आएर तपाईँको चाहिँ हामीसँग झगडा गरेर हामीलाई चाहिँ अनप्रोफेसनल देखाएर त्यसरी काम हुँदैन। एकदम सिस्टममा काम हुन्छ। टाइममै जानकारी दिनुपर्छ, नाम टिपाउनुपर्छ, फोन गरेर भिजिट गर्नुपर्छ, तपाईँले जिज्ञासा राख्नुपर्छ, टाइम दिनुपर्छ, सबै कुरा गर्नुपर्छ, तपाईँको काम हुन्छ। होइन भने हामीले पनि हात उठाइदिन्छौँ। अब त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै कुरा बुझेर यहाँ नआउने साथीहरूलाई यो सबै कुरा तपाईँहरूले सिकाउनु होला। र मैले अहिले हामीले एउटा फर्म लन्च गरेका छौँ, त्यसमा तपाईँको सही इमेल एड्रेस लेख्नुहोला र सही फोन नम्बर लेख्नुहोला, सही इन्फर्मेसन त्यहाँ दिनुहोला। र जो जो विद्यार्थीका पासपोर्टहरू आजसम्म सेन्ट्रल कलेजमा दियो, अब मान्यता हुँदैन कसैको पासपोर्टको। भोलिदेखि सेन्ट्रल कलेज पासपोर्ट बोकेर आउने सबैले हिजो दिएँ, पहिला पठाएँ, वाइबी सरको मेलमा पठाएँ, निर्मला म्याडमलाई दिएँ, पार्वती म्याडमलाई भने, अर्कोलाई दिएँ, मेल गरेँ, फोटो पठाएँ, सब कुरा छोड्नुहोस्, त्यो त लाग्नुभयो भने तपाईँको काम बन्दैन। अब काम छिटो बनाउनलाई एकचोटि हाम्रो अफिसमा आएर ओरिजिनल पासपोर्ट स्क्यान गरेर तपाईँले भरेको त्यो फर्ममा डाउट भएका कुरा हामी सोध्छौँ। कम्प्लिट गर्ने विद्यार्थीको रातारात काम हुन्छ। जसले हिजो दिएँ, ऊ गरेँ, भ्याइनँ, यो गरेँ, अर्कोलाई भने, साथीलाई पुऱ्याउ भने, दायाँ गरेँ बायाँ गरेँ, म्याडम गरिदिनु, अर्को गरिदिनु, यो गर्नेको काम चाहिँ सोलो हुन सक्छ। यो कुरा आफै जान्नु होला। सबैले पुनः पासपोर्ट लिएर आएर एकचोटि सेन्ट्रल कलेजमा बुझाउने र स्क्यान गराउन लाएर लिएर जाने, लिएर आउने, स्क्यान गरेर। किन कतिका पासपोर्ट चेन्ज भएछन्, कतिका पासपोर्ट डेट भएछन्, कतिका पासपोर्ट हिजो फोटोमा आएछन् खिचेको, कतिका पासपोर्ट हिजो क्लियर स्क्यान छैन हामीले गर्दा नि। अब हामीलाई एम्बेसी पर्पजको लागि क्लियर चाहिन्छ र हिजोको हामीले गरेको स्क्यानलाई हामी मान्यता दिँदैनौँ, तपाईँले पठाएको मेललाई मान्यता दिँदैनौँ, कहाँ गर्नुभयो मतलब गर्दैनौँ। प्लिज काम छिटो गर्न छ, आफै तात्नु होला। जसले वास्ता गर्दैन त्यसको काम हुँदैन, त्यो कुरा नि क्लियर हुनु होला। र अनि अर्को पार्ट, यो काम गर्नु होला। र हामीले अब भिएफएसको अब सुरु गर्नुहोस् है, कसरी भिएफएसको डेट लिने भनेर हामीले तपाईँलाई सिकाउँदैछौँ र त्यो एकदम ध्यान दिएर सिक्नु होला, के के टपिक गर्ने। यसमा सहकार्य गरिदिनको लागि सेन्ट्रल कलेजका इङ्ग्लिस डिपार्टमेन्ट अथवा Australia, UK, America, Canada, New Zealand डिपार्टमेन्टका प्रमुख विपिन सर, इन्जिनियर विपिन शर्माज्यूलाई म उहाँ यो भिएफएसमा डेट कसरी बुक गर्ने भन्ने सिकाइदिनुको लागि अनुरोध गर्दछु।
पहिला चाहिँ के हुन्थ्यो भने इम्बेसीमै डाइरेक्टली सबमिसन हुन्थ्यो तपाईँको भिजा एप्लिकेसन्सहरू सबै, होइन? अहिले चाहिँ अब तपाईँको यो 2 वर्षदेखिको स्टुडेन्ट्सहरू सबै भएको भएर चाहिँ अब इम्बेसीले ह्यान्डल गर्न नसकेर भिएफएसलाई जिम्मा दिएको छ। अब भिएफएसले जापानको मात्र चाहिँ गर्ने होइन है, भिएफएसले अस्ट्रेलियाको अरू देशको पनि गर्छ। त्यही भएर यसमा चाहिँ बुकिङ गर्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ हामीले चाहिँ। अनि अब म सबै स्टेप्सहरू तपाईँहरूलाई सम्झाउँछु, भिएफएसको अकाउन्ट चाहिँ कसरी खोल्ने प्लस कसरी डेट बुक गर्ने भनेर। अघि वाइबी सरले भनिहाल्नुभयो, भिएफएसको चाहिँ बुकिङ गर्दाखेरि एकदम गाह्रो छ अहिलेको लागि चाहिँ, किनभने तपाईँहरूले मात्र होइन कि देशभरिबाट नै लाखौँ स्टुडेन्ट्सहरूले चाहिँ अहिले ट्राई गरिरहेको हुन्छ। प्लस भिएफएस बुकिङ अहिले भनेको 1 घन्टाको लागि मात्र खुलिरहेको हुन्छ, 4 to 5 होइन? आज पनि तपाईँको अहिले कति भयो, 2:30 भयो, 4 बजेबाट खुल्छ होइन? अब तपाईँहरूको चाहिँ डकुमेन्ट रेडी नभएको हुनसक्छ, त्यही भएर अहिले तपाईँहरूले चाहिँ ट्राई गर्नु परेन। तर आज चाहिँ तपाईँहरूलाई हामीले प्रोसिजरहरू बताउँछौँ कसरी गर्न सक्नुहुन्छ। अब सुरुमा त तपाईँलाई इमेल आइडी चाहिन्छ। अब अहिलेको जमानामा सबले एन्ड्रोइड फोन, आइफोनहरू युज गर्छ होइन, सबैजनासित जिमेल आइडी त होला नि। अब नभए क्रिएट गर्नु पऱ्यो। अब जिमेल आइडी चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरो चाहिँ अब बताइरहनु नपर्ला सकभर होइन, सबैसँग छ जिमेल आइडी? ओके। अब जिमेल आइडी भइसकेपछि चाहिँ अब तपाईँहरूले भिएफएसको कसरी गर्ने भन्ने कुरो यहाँ म प्रोजेक्टरमा देखाउँछु।
गुगलमा गएर VFS Global Nepal Japan type गर्नुभयो भने अनि इन्टर हिट गर्नुभयो भने सुरुमा तपाईँको VFS ग्लोबलको वेबसाइट आउँछ होइन, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ इन्टरनेट स्लो घुमे घुमे जिमेल खोलेर गएर त्यहाँ VFSबाट चाहिँ इमेल आएको हुन्छ। त्यो इमेलको लिङ्कमा गएर क्लिक गरिसकेपछि बल्ल भेरिफाई हुन्छ। अब यो चाहिँ मेरो याहु मेलको आइडी थियो, त्यही भएर मैले याहु मेलमा गएँ। त्यो कन्ट्री नेपाल भइहाल्यो। त्यसपछि सेन्टर भनेको काठमाडौँमा मात्र भएको हुनाले तपाईँ एकदम केयरफुल भएर आफ्नो इन्फर्मेसन इनपुट गर्नु होला। त्यसमा चाहिँ यदि कसैले गर्नु भएको छैन भने अगाडि आएर एटेन्डेन्स गर्नु होला है यसमा, किनभने यो इन्फर्मेसन इम्पोर्टेन्ट छ। यदि हामीले VFS पछि ट्र्याक गर्नु पर्यो भने पनि यो इन्फर्मेसन रिफर गर्छौँ हामीले।
आफ्नो नामहरू, इमेल एड्रेस, फोन नम्बर अहिले नै टिपाउनु होला है। जसले टिपाएन त्यसको एनओसी भरिएन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अब आज जुन कार्यक्रम गर्दैछ यसको अन्तिम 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 अवस्थामा छौँ र तपाईँहरू धैर्य गरेर अनुशासित तरिकाले सुनिदिनु भएको छ, सिकिरहनु भएको छ, बुझिरहनु भएको छ र अझै केही समय अब 10 मिनटदेखि 15 मिनटमा हामीले यो कार्यक्रमलाई सिद्ध्याउने प्रयत्न गर्दैछौँ र तपाईँहरूलाई यस कार्यक्रमपछि लन्च लिएर मात्रै घर फर्किनको लागि अनुरोध गर्दैछौँ। हामी सबै तपाईँहरूलाई लन्चको पनि व्यवस्था गरेका छौँ। सेन्ट्रल कलेजले तपाईँहरूलाई अहिले मात्र नभएर प्रत्येक वर्ष भिसा रिन्यू गर्दा, भोलिका दिनमा 2-4 वर्षपछि तपाईँलाई वर्किङ लाउनु पर्दा, त्यसपछिका कुरामा युनिभर्सिटी जोइन गर्नुपर्ने कुराहरूमा पनि, कागज बनाउनु पर्ने कुराहरूमा अहिले जस्तै सेन्ट्रल कलेजको सहयोग अनिवार्य चाहिन्छ र सेन्ट्रल कलेजको सहयोग बिना न तपाईँको जापानमा पढाइ कन्टिन्यू हुन सक्नेछ, न तपाईँको वर्किङ भिसा लाउन सक्नुहुनेछ, न तपाईँको भविष्य अगाडि बढ्नेछ। र सधैँ तपाईँहरूलाई सेन्ट्रल कलेज चाहिने कारणले सेन्ट्रल कलेजलाई कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोला र सेन्ट्रल कलेजका नियमहरू मान्नुहोला। र सेन्ट्रल कलेजले जुन अहिले अस्ट्रेलिया, युके, अमेरिकाको मिसन लिएर अगाडि बढिसकेको छ, IELTS PTE का क्लासहरू चलाइसकेको छ। अब यो हप्ताबाट, नेक्स्ट विकबाट सेन्ट्रल कलेजमा नि क्यानाडा र अस्ट्रेलियाका भिसा सेन्ट्रल कलेजका पेजमा स्योर आउनेछन् र तपाईँका भाइ बहिनीहरू, साथीहरू भए सहयोग गरेर यो कलेजलाई अझै आफ्नै कलेज मानेर यसलाई अझै सफल, अझै अगाडि बढाउनु होला, जसले गर्दा यो सबैको साझा कलेज भएको कारणले गर्दा यसले तपाईँ हाम्रो हितमा काम गर्नेछ। तपाईँलाई जति सक्दो सेवा सुविधा दिनको लागि भोलिका दिनमा जापान पुगे पनि जापानबाट अस्ट्रेलिया तपाईँलाई लानुपर्छ कि जापानमै वर्किङ लाउनुपर्छ कि तपाईँको युनिभर्सिटीमा भर्ना गर्नुपर्छ कि वर्किङ भिसामा तपाईँलाई चेन्ज गराउनुपर्छ कि कागज बनाउनुपर्छ कि तपाईँको डिपेन्डेन्ट केटा गयो भने डिपेन्डेन्टमा तपाईँको वाइफ पठाउनुपर्छ कि बहिनीहरू गयो भने उसको भोलि बिहा गराएर हस्बेन्ड पठाउन कागज बनाउन सहयोग गर्नुपर्छ कि हरेक कुरामा तपाईँलाई सेन्ट्रल कलेज चाहिन्छ नै। र ती सबै कुरामा हामीले तपाईँहरूलाई सक्ने सहयोग गर्नेछौँ भन्ने तपाईँहरूलाई एउटा बाचा पनि म गर्न चाहन्छु। र तपाईँहरू पनि अब जापान जाने समग्र नेपालभरिका विद्यार्थी, तपाईँका भाइ बहिनी अस्ट्रेलिया, युके जाने लगायत सबैलाई भनसुन गरेर आफ्नै कलेज भनेर यो कलेजलाई हृदयमा राखेर हिँडेर यो कलेजलाई अगाडि बढाउनको लागि अझै यति माथि पुगिसकेको कलेज छ, यसलाई अझै अगाडि बढाउनको लागि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गर्छु। साथै एउटा नयाँ नोटिस तपाईँहरूलाई र तपाईँहरू अहिले सेन्ट्रल कलेजको पुरानो बिल्डिङ जुन 14 वर्षदेखि चलेको छ एकदमै पुरानो मोडलमा, सेन्ट्रल कलेजमा अहिले कुनै किसिमको भित्र हाइफाई डेकोरेसन, जिप्सम, तपाईँका फर्निचरहरू केही पनि छैन। सरकारी कार्यालय जस्तो, सरकारी स्कुल जस्तो बक्कलमा पढाइरहेको छ सेन्ट्रल कलेजले। त्यति हुँदाहुँदै पनि तपाईँ हजारौँ विद्यार्थीहरूले सेन्ट्रल कलेजलाई विश्वास गरिदिनु भएको छ, जसले सिँगारेर बसेको छ, जसले हरेक फ्यासिलिटी दिएको छ, प्रोजेक्टरबाट पढाएको छ, जसले हरेक किसिमका तपाईँको टाइल लगाएको छ, हरेक किसिमका जिप्सम लगाएको छ, उनीहरूको आज कन्सल्टेन्सी खाली छ। किन भन्दा तपाईँहरूलाई हामीले सेवा हेर्ने हो, रिजल्ट हेर्ने हो। सेन्ट्रल कलेजले 95देखि 98% रिजल्ट जापानका विद्यार्थीलाई 3 वर्ष यता दिएको छ। तपाईँलाई कुनै पनि विद्यार्थीलाई तपाईँको विद्यार्थीलाई भिसा दिएको छ, जापान पुगेका विद्यार्थीलाई सहयोग गरेको छ। निरन्तर कम्पनी स्ट्रङ हुँदै गएको छ। जापान भएका अन्य कन्सल्टेन्सीबाट गएका विद्यार्थीहरू आज डकुमेन्ट बनाउन सेन्ट्रल कलेजमा गुहार गर्नु परेको छ। आज विभिन्न किसिमका डकुमेन्ट बनाउन आउनु परेको छ, सहयोग लिनु परेको छ। पहिलाका कन्सल्टेन्सी हराएर बन्द गरेर भएर गए, एजेन्टहरू तपाईँका भागे, विभिन्न फटाइ गरेर जेलमा बसेका छन्, केस चलेका छन् र उनीहरूले खोल्दाखेरि 20-40 लाख लगानी गरेर अफिस तपाईँको डेकोरेसन गरे, 5-7 वटा 10-20 वटा भिसा पनि लाए, पठाए पनि अहिले ती विद्यार्थीहरू जापानमा बिजोग छन्। अब यहाँ अहिले उनीहरूको स्थिति गाह्रो छ। त्यसले गर्दा सेन्ट्रल कलेजले विद्यार्थीलाई सेवा दिने र भिसा दिने, सहयोग गर्ने, डकुमेन्टेसन राम्रोसँग गर्ने, रिजल्ट दिने कुरामा सेन्ट्रल कलेज कहिल्यै कमी भएको छैन र हाइफाई दिने कुरामा सेन्ट्रल कलेजमा केही कमी कमजोरी भए तापनि फेसिलिटी दिने कुराहरूमा र अफिसियल डेकोरेसन अहिलेको तपाईँहरू जस्तो मोडर्न टिकटकमा चल्ने विद्यार्थीहरूलाई त्यस्तो किसिमको एउटा पनि टिकटक बनाउने वातावरणको बिल्डिङ र कोठा र फर्निचर नहुँदा पनि तपाईँहरूले सेन्ट्रल कलेजलाई माया गरिदिइरहनु भएको छ। र भविष्यमा एक वर्षभित्र सेन्ट्रल कलेजले आफ्नै सेन्ट्रल कलेजको कलेज बिल्डिङ 7-8 तलाको कलेज बिल्डिङ लाइसोकमा बनाउँदैछ एक वर्षभित्र। र अबका तपाईँका भाइ बहिनीहरूले सेन्ट्रल कलेजको आफ्नै सुसम्पन्न बिल्डिङमा, तपाईँका भाइ बहिनीहरूले सेन्ट्रल कलेजको आफ्नै सुसम्पन्न बिल्डिङमा पढ्न पाउनेछन्, सेवा लिन पाउनेछन् र सेन्ट्रल कलेजले 1-2 महिनाभित्रै विद्यार्थीलाई को सुविधाको लागि अर्को फेसिलिटी दिँदैछ। सेन्ट्रल कलेजले पूर्वी चितवन, पश्चिम चितवन र नवलपुरको लागि एउटा स्कुल बस फ्रीमा तपाईँको किनेर नयाँ दिँदैछ र सेन्ट्रल कलेजले विद्यार्थीहरूलाई अब नयाँ भवनमा दिँदैछ भने विद्यार्थीहरूलाई नयाँ गाडी झिकेर आउन जान फी नै नलाग्ने, भाडै नलाग्ने तरिकाले फुल्ली फ्री। पुनः धन्यवाद दिँदै र सेन्ट्रल जानकारी तथा बाचा गर्दै र आजको यस कार्यक्रममा आएर सफल गराउन जुन सहयोग गर्नुभयो समग्र विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै र सेन्ट्रल कलेज तपाईँ हामी सबैको कलेज भन्ने एउटा मिसन लिएर घर फर्किनुहुनेछ भन्ने आशा गर्दै र फ्लाइट टिकटको कुरामा म थिएँ। कुनै पनि विद्यार्थीले मेरो मामाको ट्राभल छ, मेरो भान्जाको छ र मेरो दाईको छ, मैले चिनेको छु भनेर 2000 बचाउनको लागि, 5000 बचाउनको लागि, मलाई 2 रुपियाँ आउँछ भनेको लागि, कोही व्यक्तिको स्वार्थको लागि, कुनै विशेषको लागि सेन्ट्रल कलेजलाई एन्टी मानेर टिकटको बुकिङमा कोही विद्यार्थी अगाडि बढ्छ भने सेन्ट्रल कलेजले त्यसलाई मान्ने छैन र त्यो टिकटबाट सेन्ट्रल कलेजले पठाउने छैन। सेन्ट्रल कलेजको आफ्नै ट्राभल भएको र सेन्ट्रल कलेजले आफै बुकिङ गरेर उडाउने र आफै रिसिभ गर्ने बनाउने, आफै सेटलमेन्ट गर्ने कारणले कुनै पनि विद्यार्थी, कुनै पनि तपाईँको आफ्नो बाकै ट्राभल भए पनि त्यहाँबाट मानेको टिकटलाई सेन्ट्रल कलेजले मान्यता दिने छैन। बरु सेन्ट्रल कलेज विद्यार्थीलाई जापान पठाएर सर्भिस चार्ज लिएर 2 पैसा कमाउन बसेको सेन्ट्रल कलेज हो। तपाईँहरूलाई पठाउने मात्रै नभएर टिकटमा पनि 2 रुपियाँ बढी कमाएर सेन्ट्रल कलेजले तपाईँलाई पठाउनेछ। सेन्ट्रल कलेजले किनभने तपाईँहरूकै लागि भोलि काम गर्नेछ र सेन्ट्रल कलेजपट्टि त्यो किसिमले बुझिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। साथै तपाईँहरू आइदिनु भयो, धैर्य गरिदिनु भयो, सबै धन्यवाद छ। र अन्तिममा सेन्ट्रल कलेजले म्यानेज गरेको लन्च लिएर मात्रै गइदिनु हुनुको लागि तपाईँहरू सबैको नाम लेखाएको कारणले तपाईँहरू सबैले सेन्ट्रल कलेजको लन्च लिइदिनु हुनुको लागि र त्यो लन्चको पैसा तपाईँहरूबाटै उठाएर भोलि तिर्ने कारणले सबैले लिएर गइदिनुको लागि अनुरोध गर्दछु। र यस कार्यक्रमको सभापति र सेन्ट्रल कलेजको सिइओ शारदा शर्मा हुँदाहुँदै पनि उहाँको तर्फबाट, यो मेरो तर्फबाट होइन, सभापतिको तर्फबाट उहाँको पर्मिसन लिँदै र उहाँको अनुरोधलाई मान्दै यो कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। साथै 2022 अप्रिल इन्टेक र जनवरी इन्टेकका विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू एकचोटि हामीले यो सबै ग्रुप फोटो एउटा क्लिप लिएर मात्रै हामी यहाँ जानेछौँ भन्दै सबै एकजना पनि विद्यार्थी नछोडी प्लिज।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।